मैले 3वटा नाटक गरेँ, तर अझैसम्म पनि म दया दाइसँग बोल्नु चाहिँ फेरि डर लाग्छ। दाइ नमस्ते भन्यो होइन, सन्चै हुनुहुन्छ भन्यो, अब त्यसपछि के भन्ने भन्ने हुन्छ क्या।
अहँ,
अब दयाहाङ राईलाई जाउँ अब माछा मार्नु भन्नु मिलेन होइन, जाउँ दाइ चिया खानु जानु भन्नु मिलेन होइन, अब कि त अरू टपिकहरू हुनु पऱ्यो, खतरै चिज हुनु पऱ्यो।
अहँ, अहँ,
खजुरेको साथीको आमाले चाहिँ त्यसलाई किन ल्याइस् भन्नुभयो अरे क्या।
अहँ,
कुन बेला तँलाई नै खाला अनि विचार गरेँ भनेर क्या भन्नु खोजेको चाहिँ म चाहिँ काँचो मासु पनि खाइदिने होइन, साबुनहरू खाइदिने, अब त्यो कोपीहरू त हातमा लिएर त ट्याक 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 बच्चाहरू मान्छेहरू डराएर भाग्थ्यो अरे क्या। मलाई सेटभरि नै गुन्डा भन्थे त्यहाँको त्यो लोकलहरूले होइन, अब यो त गुन्डा दाइ हो भन्थ्यो क्या।
अहँ।
सुरुमा मैले सानो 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 सानोदेखि चाहिँ अहिले मैले लिड क्यारेक्टर गर्नु पाएँ। मैले डाइरेक्ट आउने बित्तिकै ल लिड गरेको भए चाहिँ अहिले मैले आफूले सोच्दाखेरि अहिले म महसुस गर्छु त्यो कुराहरू। म कोही कोही बेला सोच, एउटा टी सर्ट थियो, त्यसपछि हाफ प्यान्ट, त्यसपछि चप्पलमा आएको हो क्या फेरि। अनि काठमाडौँ दुईजना दाजुभाइ, अब फेरि यता चाहिँ फेरि हाम्रो आफन्त थिएन।
ए हजुर। ए
अनि एक दुईवटामा मैले क्राउडको पनि गरेको थिएँ, क्राउड पनि भएर मैले एक्ट गरेको थिएँ। एक्टिङ गर्छौ भने, ए होइन सानदाई पनि हुनुहुन्थ्यो, एक्टिङ गर्छौ भने, एक्टिङ गर्छु भने। अनि सानदाईले भन्नुभएको थियो ऊ थिएटरबाट हो दाइ भन्यो। ए ल त्यसो भने भयो अर्जुन साइन गरिदेऊ त भन्नुभयो क्या।
ए थिएटरबाट भनेपछि।
अँ त्यसो भने म केही सोध्नु भएन क्या त्यहाँदेखि।
ओके
के
This is Majako Podcast. रमाइलो छ।
ओके, टी सर्ट त खतरा छ त।
यो चाहिँ मलाई मेरो नानाले दिएको हो नि त। अनि
ओ खजुरे ब्रो हो नि त होइन? अब खजुरे ब्रोको बारेमा त तपाईँले अब फिल्म गर्न थालिसकेपछि केही कुराहरू पनि अलिकति पढ्नु बुझ्नुभयो होला नि त।
हजुर हजुर,
के छ, के थाहा पाउनुभयो खजुरे ब्रोको बारेमा चाहिँ?
खजुरे ब्रोको बारेमा चाहिँ एकदमै धेरै क्या। अब त्यो चाहिँ एउटा कुरा चाहिँ कस्तो भन्दा चाहिँ हाम्रो के अरे खजुरे हाम्रो दाईको चाहिँ साथी, अब राति अब दाई त जहाँ पनि सुत्दिने अरे नि त।
उहुँ।
अनि त्यहाँको एकजना साथीले सुनायो क्या मलाई, अनि सुत्नु गयो अरे ऊ साथीको घरमा है, साथीको घरमा सुत्नु गयो अरे खजुरे र खजुरेको साथी।
अँ, हजुर हजुर। अँ अँ अँ
अनि खजुरेको साथीको आमाले चाहिँ त्यसलाई किन ल्याइस् भन्नुभयो अरे क्या।
अँ।
कुन बेला तँलाई नै खाला अनि विचार गरेँ भनेर क्या भन्नु खोजेको चाहिँ म चाहिँ काँचो मासु पनि खाइदिने होइन, साबुनहरू खाइदिने, अब त्यो कोपीहरू त हातमा लिएर त ट्याक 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 बच्चाहरू मान्छेहरू डराएर भाग्थ्यो अरे क्या
खजुरे ब्रोसँग।
खजुरे ब्रोसँग, खजुरे ब्रोसँग होइन खजुरे दाईसँग।
अँ अँ अँ, खजुरे दाइसँग।
अँ
बा तर खत्रै हो है त्यो त, सुन्दाखेरि पनि।
खत्रै। अनि बाजी भनेपछि जे पनि गरिदिने अरे। अझ त्यो हाम्रो के अरे त्यो अब त्यो आची भनौँ न होइन, जुन चाहिँ सुकेको हुन्छ नि, बाजी खेलेपछि त्यो पनि खाइदिने अरे क्या।
अँ अँ। आम्बोइ।
अनि एकचोटि चाहिँ त्यो साइकलमा चाहिँ एउटा साथीसँग चाहिँ जाँदै थियो अरे क्या, यस्तो तल ढल आयो अरे क्या, खजुरीले कुदाइराखेको थियो अरे।
अँ अँ अँ।
खजुरे चाहिँ फुत्तै अब अगाडि चलाइराख्ने देख्छ नि त होइन, फुत्तै हाम्फालेर साथी चाहिँ गएर नालीमा क्या। त्यो हुन्छ नि अनेक।
कसैले गर्न नसक्ने काम सब।
त्यही भएर पनि आदि मान्छे भन्दाखेरि पनि केही फरक पर्दैन रहेछ क्या मलाई चाहिँ, मान्छे हो पनि होइन पनि।
ए ए, आदि मानव जस्तो।
कसले खानु सक्दैन काँचो मासु, ल काँचो मासु खानुहुन्छ।
सक्दैन नि।
अनि खजुरे आएपछि त कति हाम्रो के अरे दाईहरू त खजुरेलाई हेर्नै बसिराख्ने अरे।
मान्छे पनि खाइदिनु हुन्थ्यो रे।
अब त्यो काँचो मासु खाने भएकोले चाहिँ
अँ
अब के खानु पाएन भने त राति सुतेको बेला बा खाइदिन्छ भनेर उसको त्यो खजुरे दाईको साथीले चाहिँ त्यसो भनेको अरे क्या, को आमाले चाहिँ कुन बेला तँलाई नै खाइदिन्छ अनि थाहा पाउँछस् भने खासमा चाहिँ अब जे पनि खाइदिने अनि अब मान्छे पनि के नखाला भन्ने के हो त भन्ने टाइपमा चाहिँ भन्नुभएको अरे क्या त्यो।
अँ अँ। ए अँ। ए अहिले त्यसो भए तपाईँदेखि मान्छेहरू कति डराइरहेछन् त।
मलाई सेटभरि नै गुन्डा भन्थे त्यहाँको त्यो लोकलहरूले होइन, अब यो त गुन्डा दाई हो भन्थ्यो क्या।
अँ।
भन्यो भने त्यो अब हेर्दाखेरि नै
त्यो लुक्स होइन?
बच्चाहरू त स्कुल जानै डराउने अरे।
कति दाइहरूको त स्कुलै छुटेको छ अरे क्या त्यो खजुरीले गर्दाखेरि।
हैट, डेन्जर स्टोरी रहेछ त।
स्टोरी त
गाउँका मान्छे नै डराएर बस्ने डन रहेछ नि त खजुरे दाइ त। अಯ್या, तपाईँले चाहिँ त्यसो भए कति डराउनु भएको छ त?
मैले त्यस्तो साह्रो डराएको त छैन, अहिले चाहिँ केही पर्सेन्ट मात्रै, 10-15% मात्रै हो हाम्रो खजुर दाइ।
हजुर हजुर। खोकी लाग्नु खोजिरहेको तपाईँलाई अलिक सन्चो छैन?
म अलिक चिसो लागिराखेर चाहिँ यो कस्तो लाज हुने कि यो गर्मी हो चिसो लाग्यो भन्दाखेरि त आफैलाई नै के हुन्छ नि।
गर्मी, त्यो गर्मी भन्दा नि धुवा धुलो काठमाडौँको वातावरण छ नि त, अनि त्यही भएर बिचरा खोक्न खोजे जस्तो त लाग्दो रहेछ कि, अनि त्यही भएर खोकी लाग्यो भने खोक्न सक्नुहुन्छ है, त्यस्तो गर्नु पर्दैन।
ल
त्यसो भए तपाईँको क्यारेक्टर हेर्दाखेरि पनि अब जस्तो गीतमा अब पोस्टर पनि आइसकेको छ, पोस्टरमा हेर्दाखेरि पनि अब तपाईँ त्यो डन अगाडि ngिच्च दारा देखाएर त डरै लाग्दो रहेछ कि त्यो पोस्टर हेर्दाखेरि पनि।
हजुर।
त्यसो भए त्यहाँ बच्चाहरू कतिको डराउँथे मान्छेहरू?
बच्चाहरू त त्यही त हो नि, यो त गुन्डा दाइ भन्दै पुरा हिरो खोजिरहेको हुन्छ क्या। अब प्रायः मुभी भनेपछि हिरो खोज्थ्यो नि त।
हजुर हजुर।
अन्त ऊ त्यहाँ दाइहरूले चाहिँ उयो भन्छ, ए यो दाइ त गुन्डा हो भन्थ्यो क्या। आमा
अनि त्यसो भए अब खजुरे बनेर तपाईँले चाहिँ के के खाने अनुभव गर्नुभयो त?
खाने त मैले एकदमै के अरे त्यो मासु भात त यति खाएँ कि त्यो अनि पछि सुटिङ सकेपछि घट्नु कम गाह्रो भयो त, त्यो पेट लागेछ क्या मेरो।
ए हो र? अह
अनि त्यो जुत्ताको लेसै बाँध्न नआउने क्या, त्यो नमिल्ने।
अह अह। अनि कहाँ कहाँ सुत्नुभयो?
सुत्नु त बाटोभरि नै हो, बाटोभरिमा बाटोमा। अनि त्यसपछि के अरे महेश दाइ र म चाहिँ कति रोडमा हामी कति दुईजनामा त्यत्तिकै क्या लडीबडी क्या हुन्छ नि त्यो, यत्तिकै गरिदिइराख्ने, खेलिदिने, चलिदिने।
अह अँ।
अनि त्यो त एकदमै रमाइलो थियो। अनि एक हप्ता त्योभन्दा अगाडि चाहिँ म हाम्रो टेक्निकल टिमसँग गएको थिएँ। त्यति बेला चाहिँ रोडमा अनि एक्लै डुल्ने घुम्ने अनि एक्लै जहाँ पनि गइदिने अनि जे पनि गरिदिने, रमाइलो अनुभव भएको थियो।
ए अह अह। त्यति बेला मान्छेहरूले ऊ गर्दैनथे के अरे, अब तपाईँ जहाँ पनि सुत्ने, जे पनि गर्ने, जे पनि खाने भन्दाखेरि यो अलिकति मेन्टल हेल्थ बिग्रेको मान्छे रहेछ कि क्या भनेर भने कि भनेनन् त्यहाँको मान्छेले?
त्यो चाहिँ भनेन होइन, कस्तो भन्नाले चाहिँ हेर्दै नहेर्दिनँ क्या, त्यो भन्छ नि घोप्टेर हिँडिदिने होइन, उता फर्केर हिँडिदिने।
ए
अनि ए हेऱ्यो यस्तो गऱ्यो, अनि त्यो हुन्छ नि अर्कै अजिबको त्यो सोच दिने क्या।
ए ए मतलब तपाईँलाई इग्नोर गरिदिने, यस्तो देखेछ भने पनि ऊ परैबाट यस्तो गरेर हिँडिदिने होइन?
त्यति बेलासम्म त अब यो 7 दिन जुन चाहिँ म गएको थिएँ धरानमा टिमसँग, उहाँहरू के अरे लोकेसन हेर्दै हुनुहुन्थ्यो।
हजुर।
अनि त्यति बेला अनि एक दिन कति बेला देख्नु भएछ मलाई बाटोमा, अनि किन त्यति बेलासम्म त अब कस्तो गर्छ गर्छ होइन, कस्तो हुन्छ भनेर उहाँहरू पनि कन्फ्युजमा हुनुहुन्थ्यो नि त, हाम्रो दाईहरू डिरेक्टर टिमहरू।
हजुर हजुर हजुर।
अनि त्यो 7 दिनको 5-6 दिनपछि होला यस्तो हेरेको म बाटोमा यत्तिकै बसिरहेको थिएँ कि सुतेर। अनि ओ ल यो चाहिँ पक्का खजुरे आएछ, अब चाहिँ हुन्छ है भन्ने टाइपको भएको थियो अरे क्या, फिल भएको थियो अरे क्या दाईहरूलाई।
ए ओके, त्यति धेरै क्यारेक्टर बनाइसक्नु भएको रहेछ।
ट्राई गर्दै थिएँ।
अब रेयरजीसँग नीतिजी हुनुहुन्छ, नीतिजी जोडीको रूपमा होइन?
हजुर
अब नीतिजी लक्की पनि भन्ने जस्तो लागिरहेछ क्या तपाईँलाई होइन?
हजुर
लक्की रेयर राई, किनकि नीतिको अब डेब्यू प्रदीप खड्का अनमोल केसीसँग फिल्म बन्छ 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 भन्दाखेरि लास्टमा डेब्यू हुन पुग्यो अनि जोडी रोमान्स गर्नु पुग्नुभयो रेयर राईजी।
हजुर
त्यसमा चाहिँ आफूलाई के ठान्नुहुन्छ, मतलब कस्तो फिल हुन्छ?
हजुर। कस्तो फिल भन्दाखेरि अब त्यो छर्लङ्गै छ होइन,
हजुर हजुर।
यति राम्री, त्यसमाथि मिस इन्टरनेसनल मेरो को आर्टिस्ट होइन, त्यत्तिकै पनि म भाग्यमानी नै भइहालेँ होइन।
हजुर।
एकदमै मलाई त रमाइलो लागिरहेको थियो, म एकदमै खुसी भयो क्या। के अरे नीति ओके भयो भन्दाखेरि, किनभने खोजिराख्नु भएको थियो क्या उहाँहरूले, नीति ओके भयो भने म त्यो हुन्छ नि आफू आफूले पनि त्यति गदगद भइरह्यो क्या।
ओके। कहिले तपाईँहरूको पहिला भेटघाट भएको थियो र?
नै छैन, थिएन थिएन।
थिएन? भेटघाट हुनुभन्दा अगाडि चाहिँ के सोच्नु भएको थियो त? कस्तो लाग्थ्यो हजुरलाई, मतलब के हिसाबले चिन्नुहुन्थ्यो होइन, कस्तो लाग्थ्यो त नीति शाह?
उहाँको त त्यो के अरे यो मिस नेपालदेखि नै चर्चा थियो नि त। अनि त्यहाँदेखि अनि उहाँको कुरा हुँदाखेरि नै ओ भइदिएदेखि भयो हुने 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 हुन्छ नि, एउटा आफ्नो को आर्टिस्टले गर्दाखेरि पनि धेरै फरक पार्छ नि त नि एउटा एक्टरलाई होइन।
हजुर हजुर हजुर।
अनि त्यही भएर पनि एकदमै खुसी लागिरहेको थियो नि उहाँ भइदियो भने चाहिँ, किनभने हाम्रो चाहिँ अब सबै कुराहरू चाहिँ एकदमै के भन्छ त्यो चलेको छैन नि त अब होइन।
हजुर हजुर।
किनभने अब मैले मुभी त खेलेँ तर म त्यति साह्रो नि के अरे
चर्चा पाएको छैन होइन?
छैन नि त होइन। त्यो कारणले गर्दाखेरि पनि भइदियो भने चाहिँ एक खालको चाहिँ प्लस पोइन्ट हुन्छ भन्ने चाहिँ एकदमै त्यो मनैदेखि नै थियो।
थियो तपाईँलाई। अब नीतिजीसँग पहिलो भेट कस्तो थियो त? कसरी एन्ट्री भयो, फर्स्ट लुक कस्तो थियो, कसरी मतलब चिनजान इन्ट्रोडक्सन कसरी भयो त?
ठ्याक्कै हामी रिडिङमा थियौँ अनि उहाँ आउनुभयो भनेको फर्स्ट चाहिँ त्यो नै थियो। हामी रिडिङमा यसरी नै टेबलमा बसिरहेको थियौँ वरिपरि, अनि उहाँ आउनुभयो, नमस्ते म निति शाह भन्नुभयो क्या।
ए ओके। हजुर हजुर।
अनि त्यहाँदेखि परिचय सबैको सरर भयो, फर्स्ट भेट। अनि त्यहाँ त्यसको त्यो दिनको 2-3 दिनपछि उहाँ लक हुनुभयो।
ए ओके। भनेपछि तपाईँले कस्तो पाउनुभयो त नीति शाहसँग काम गरेपछि कस्तो सोच्नु भएको थियो? त्यो ब्युटिफुल होइन, राम्री चिटिक्क परेकी मान्छे मोडल होइन, अनि त्यसपछि सँगै काम गर्दाखेरि कस्तो अनुभव रह्यो त नीति शाहसँग?
अनुभव एकदमै रमाइलो अनि एकदमै मिलनसार हुनुहुँदो रहेछ उहाँ। भन्नाले कामप्रति पनि एकदमै लगनशील हुन्छ नि त्यो। अब उहाँले त धरानको बारेमा पूर्वेली ठेट शब्दहरू हुन्छ नि, त्यो उहाँको मेहनतले गर्दाखेरि पनि अझ मेहनत गर्नु मन लाग्यो होला मलाई। कस्तो भन्नाले आफ्नो को आर्टिस्टले यत्रो बल गरिरहेछ भने अब आफू पनि त हुन्छ नि त्यो के अरे कम्पेयर गर्दाखेरि पनि माथि नजाउँला तल नजाउँला तर बिचमा चाहिँ टक्क सँगै जाउँ न भन्ने खालको, होइन मैले पनि कोसिस गर्नुपर्छ यार, मैले पनि गर्नुपर्छ। उहाँ पनि आफ्नो डेब्यु मुभीले गर्दाखेरि एकदमै त्यो उहाँ कोसिस होइन, उहाँको त्यो मेहनत चाहिँ एकदमै बवाल। अनि उहाँ चाहिँ एकदमै हुन्छ नि, हामीले त छोटो समय थियो उहाँको होइन बसाइ, किन उहाँको त लगातार भयो क्या, उहाँको त्यो सेड्युलले गर्दाखेरि उहाँको चाहिँ सुटिङ लगातार भयो।
ए हजुर हजुर।
अनि तर त्यतिमा पनि हामीले चाहिँ एकदमै फन गऱ्यौँ क्या, एकदमै हामी घुम्ने खाने होइन टक्कसँगले होइन।
हजुर।
त्यो अलिकति टाइम धेरै पनि पाइँदैन थियो तर थोरै टाइम पाइन्थ्यो, एकदमै राम्रोसँगले युज गरौँ टाइमहरू। अनि एउटा प्रडक्सनबाट चाहिँ एउटा राम्रो कुरा भएको थियो, यसपालि ट्राई भएको थियो।
हजुर।
हाम्रो 29 दिन हो हाम्रो सुटिङ डेज, तर हाम्रो 29 दिनमा चाहिँ हाम्रो 4 दिन छुट्टी हो, हप्तामा एक दिन छुट्टी।
हजुर। ए हजुर। हजुर।
अनि त्यो छुट्टीमा चाहिँ हामी अनि घुम्ने खाने होइन टक्कसँगले धरान घुमेर सररसँगले एकदमै राम्रो त्यो चाहिँ ट्राई थियो हाम्रो प्रडक्सनबाट, जुन चाहिँ नेपाली मुभीमा चाहिँ त्यो कमै पाउँछ हो, छैन नि भन्दा पनि हुन्छ।
ओके ओके। हो? ए।
45 दिन 45 दिन सुट, अथवा क्यामेरै छैन भने त्यो सुट हुँदैन, नत्र भने त्यो छुट्टी भनेर चाहिँ कहिले पनि हुँदैन। हाम्रो बिहिबार बिहिबार छुट्टी हुन्थ्यो,
ए ए अलिकति रेस्ट पनि त चाहियो नि होइन?
रेस्ट पनि चाहियो। अनि 12 घन्टा काम, 12 घन्टा रेस्ट, 12 घन्टापछि चाहिँ अफ गरिहाल्ने, अनि 12 घन्टा नपुगिन्जेलसम्म अन नहुने।
ए अह।
एकदमै राम्रो ट्राई थियो।
ओके, त्यही भएर प्रोजेक्ट पनि दामी बन्यो होला। जस्तो
हजुर,
गीतले को चाहिँ चर्चा एक लेभलको छ के खजुरे ब्रोको। अब रेयरजीको झन् त्यहाँ काम होइन, त्यो पागलपन, त्यो एक्टिङ तपाईँले गर्नुभएको एभ्रिथिङ के एकदमै पर्फेक्ट छ कि सबैले धेरै मन पराउनु भएको थियो कि। तपाईँलाई चाहिँ कस्तो फिडब्याक पाउनुभयो तपाईँले चाहिँ अरू फ्यामिलीबाट, साथीभाइहरूबाट?
Thank you तारिफको लागि पहिला होइन। अनि फिडब्याक एकदमै राम्रो हुन्छ नि त्यो, अरे अब चाहिँ केही हुन्छ है भन्नाले अहिलेसम्म मैले लिड गरेको थिइनँ, लिड क्यारेक्टर गरेको थिइनँ नि त। ए अब चाहिँ आयो है आयो है, अब चाहिँ मार्छ है भन्ने टाइपको क्या साथीहरूको होइन, आफन्तहरूको। मैले नचिनेको अरे के अरे मैले बिर्सिसकेको साथीहरूले मलाई म्यासेज गरेर होइन के कसरी हेल्प गर्नु सकिन्छ भने भनेर चाहिँ पुरा फोन म्यासेज गरेर चाहिँ त्यो हुन्छ नि सपोर्ट, त्यो माया एउटा गीतबाट।
हजुर।
अनि अब पोस्टर हाम्रो आइसक्यो होइन, अब त्यसको अनि अब आउनै बाँकी छ अब त्यसको चाहिँ अब।
हजुर हजुर, पोस्टर आइसक्यो। हजुर हजुर। जे होस् पोस्टरले पनि हाइप राम्रै देला जस्तो लाग्छ, किनकि पोस्टर पनि बब्बाल भनेको छ। त्यही माथि तपाईँको त्यो अगाडि नै छ त्यो स्माइलवाला त खतरा छ है।
Thank you.
त्यो लुक्स के अलिअलि डर लाग्दो भए पनि तर दामी चाहिँ दामी छ।
हजुर, धन्यवाद धन्यवाद।
कस्तो थियो त्यो पागलपनको लागि, जस्तो त्यो हरेक क्यारेक्टरमा डुब्नको लागि आफूलाई कतिसम्म त्यो पागलपन्थी या त्यो देखाउनु भएको थियो तपाईँलाई, कति गाह्रो भयो तपाईँलाई?
गाह्रो त अब यस्तो हुन्छ, एउटा घर बनाउने मिस्त्रीलाई होइन, घर बनाउने हामीलाई चाहिँ अब गाह्रो हुन्छ, तर अब यही गर्छु भनेर आइसकेपछि चाहिँ यतिको चाहिँ चाहिन्छ होला जस्तो लाग्छ मलाई, कि त गर्दिनँ भन्नु पऱ्यो होइन।
हजुर हजुर। अह अह। हजुर हजुर।
अनि त्यो चाहिन्छ। सोच्दाखेरि कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ हामी चाहिँ अलिकति मान्छे भन्दाखेरि चाहिँ अलिकति फरक, नर्मल मान्छे भन्दा चाहिँ अलिकति फरक चाहिँ हुँदो रहेछ। हुन्छ नि। अब म कति 2-2.5 महिनालाई ननुहाइकन नै त्यो बसिराखेको क्या, त्यो चिला रकम त मरिँदैन थियो नि, त्यो हुन्छ नि अब सडकमै बस्नुपर्ने नि त।
अह।
अनि त्यो कुरा चाहिँ चाहिन्छ हामी आर्टिस्टहरूलाई। अनि त्योलाई पनि अनि बिग डिल पनि लिनुहुन्न आर्टिस्टहरूले चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
तर पनि गाह्रो हुन्छ नि हो, के अरे म यस्तो मौसममा 2 महिना 3 महिनासम्म ननुहाई बस्दाखेरि अनि त्यो भोग्न त अब भन्नु न, अहिले हामीलाई एक दिन या 2 दिनभन्दा बढी हामीले नुहाएन भने हामीलाई त्यो के भइजान्छ, चिलाउने, उ गर्ने, कनाउने, कनाउँदा कनाउँदा फेरि घाउ हुने, त्यसैले पोल्छ, के के हुन्छ हुन्छ नि।
हजुर,
अब 2-2 महिनासम्म ननुहाई बस्नु भनेको त धेरै ठुलो कुरा हो नि।
गाह्रो त बबालै हुन्छ नि, भन्नु खोजेको चाहिँ गाह्रो मान्नु भएन आर्टिस्टहरूले चाहिँ भन्ने मेरो उयो मान्यता, अब यही गर्छु भन्यो नि त।
हजुर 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 हजुर।
अनि कस्तो भन्नाले चिटिक्क बनेर हिँड्नुलाई कसलाई मन हुँदैन नि, हो कि होइन भन्नु त?
अह। हो त्यो त
तपाईँलाई राम्ररी बनेर हिँड्नु मन लाग्छ नि, मलाई पनि त्यस्तै ह्यान्डसम भएर टक्क चटक्क नुहाएर होइन, कपाल चट्ट कोरेर चट्ट चिटिक्कको लुगा लाएर हिँड्नु मलाई पनि मन हुन्छ नि।
अँ। अह।
तर मैले यही गर्छु भनेर आइसकेपछि चाहिँ अनि त्यो पागलपन चाहिँ चाहिन्छ, अलिअलि त चाहिन्छ, मान्छेभन्दा अलिकति बढी चाहिँ पागलपन चाहिँ चाहिन्छ
त्यही पागलपनले गर्दाखेरि त अब खजुरे ब्रो आइसकेपछि फेरि रेयरजीको पागलपनवाला सफलतावाला फेरि हाई हुन्छ नि त कि?
मानौँ न।
अभियसली के अरे हेर्दाखेरि त लाग्छ नि, तपाईँलाई पनि महसुस त भएको होला नि पछिल्लो समय अब तपाईँले गरेको काम त्यति धेरै कुनै कुनै हाइलाइट्समा आए पनि त्यति धेरै चर्चा छैन नि त होइन?
हजुर,
खजुरे ब्रोले चाहिँ तपाईँलाई चर्चा देला भन्ने आफूमा चाहिँ कतिको कन्फिडेन्स छ? किनकि हामीलाई चाहिँ अलिअलि देला कि भन्ने हामीलाई चाहिँ लागिरहेछ होइन, तपाईँ आफूमा चाहिँ?
म आफूमा पनि त्यो छ। किन भन्दाखेरि चाहिँ मैले धेरैवटा मुभी गरेँ, अझ मेरो रिलिज भएको भन्दाखेरि रिलिज नभएको धेरै मुभीहरू छन्
ओ my.
होइन।
हजुर हजुर।
रिलिज नभएको चाहिँ मसँग 6-7 वटा होला, 6-7 वटै छ मेरो रिलिज नभएकै मुभीहरू।
6-7वटा मुभी छन्।
अनि यो मुभीबाट चाहिँ किन भन्दाखेरि म आशावादी छु भन्दाखेरि चाहिँ मैले केही ट्राई गरेको छु, टिम नयाँ छ एकदमै, सबैजना अन्डर 30 हो, दुईजना बाहेक, डिरेक्टर दाई बाहेक, अनि त्यसपछि हाम्रो के अरे एकजना लाइटम्यान हुनुहुन्थ्यो, उहाँ चाहिँ 60+ हुनुहुन्थ्यो।
हजुर हजुर।
सबैजना यङ हो, सबैजना कलेज पढिराखेको, त्यो जोस जुनुन, अनि त्यसले गर्दाखेरि पनि म एकदमै आशावादी छु, आफ्नो कामप्रति पनि छु।
त्यो जोस जुनुन है।
मैले खतरा गरेँ भन्दिनँ, तर मैले छि भन्ने गरेको छुइनँ भन्ने चाहिँ म आफैमा विश्वास चाहिँ छ। हुन्छ नि, नत्र भने हामी आर्टिस्टहरूलाई सबैलाई सोद्धाखेरि हुन्छ त्यो हेर्दै गयो अनि ए ए ए हुन्छ क्या, त्यो हेर्नै गाह्रो हुन्छ क्या।
अँ, त्यही हुन्छ होला।
तर मैले यो मुभी मैले हेरिसकेँ होइन, मैले एडिटमा हेरेँ, अनि मलाई चाहिँ त्यो हेर्दाखेरि मलाई गाह्रो भएन आफूलाई चाहिँ, यो आफ्नो कुरा है।
ओके।
अब अडियन्समा जाँदाखेरि कस्तो हुन्छ, अडियन्सले कस्तो रेस्पोन्स गर्नुहुन्छ त्यो चाहिँ थाहा छैन, तर आफूले हेर्दाखेरि चाहिँ होला यहाँनिर चाहिँ त्यो खालको चाहिँ भएन, जे होस् यत्तिको चाहिँ ठिक छ है, मैले गरेँ, मैले ट्राई गरेँ भन्ने चाहिँ छ।
अँ अँ। ओके, अब चपली हाइटदेखि फिल्म जर्नी सुरु गर्नुभएको थियो होइन, अब यो खजुरे ब्रोसम्म आइपुग्दाखेरि चाहिँ कसरी हेरिराख्नु भएको छ त फिल्म क्षेत्रलाई, अनि त्यसपछि कस्तो लागिरहेछ, इन्जोय कतिको गरिराख्नु भएको छ?
हजुर, अहिले खजुरे ब्रोसम्म आइपुग्दाखेरि एकदमै इन्जोय गरिरहेको छु। किन भन्दाखेरि चाहिँ सुरुमा मैले सानो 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 सानोदेखि चाहिँ अहिले मैले लिड क्यारेक्टर गर्नु पाएँ। मैले डाइरेक्ट आउने बित्तिकै ल लिड गरेको भए चाहिँ अहिले मैले आफूले सोच्दाखेरि अहिले म महसुस गर्छु त्यो कुराहरू, म कोही कोही बेला सोध्छु क्या, यसो सम्झिन्छु, ओ मैले त्यति बेला लिड नगरेर लिड नपाएर एकदमै राम्रो भएको रहेछ क्या मेरो लागि, मेरो लाइफमा, मेरो यो कलाकारिता जर्नीमा। किन भन्दाखेरि चाहिँ मैले सुरुमै ठ्याक्क पाएको भए चाहिँ गाजङ र गुजुङ हुने रहेछ क्या, त्यो भ्याउनै नपाइने रहेछ। तर त्यो जुन चाहिँ लेभल अप भन्ने हुन्छ नि, एउटा भर्याङदेखि अर्को, अर्कोदेखि अर्को, अर्कोदेखि अर्को, यो चाहिँ बेस्ट रहेछ।
हजुर हजुर। अर्को।
अनि म आफूलाई नि अब म भाग्यमानी नै सम्झिन्छु क्या,
अँ।
ठिक छ, मैले कमसेकम मैले 1-2 वर्ष ग्याप गर्नु परेन, मैले लगातार काम गरिराखिराखेँ। मैले मुभीमा भएन, मैले ड्रामा गरेँ। अनि त्यो कुरा चाहिँ मैले सिकि नै रहेँ। मैले ड्रामा पनि त्यसरी नै गरेको। कस्तो भन्दाखेरि चाहिँ त्यहाँनिर पनि मैले लिड क्यारेक्टरबाट गरेको होइन, एउटा सिनबाट मैले स्टार्ट गरेको। मेरो स्टुडेन्ट प्रोडक्सनमै मैले मागेर पाएको हो क्या। म त्यति बेला 17 वर्षको थिएँ, जुन चाहिँ म जर्सी लाउँथेँ क्या, अनि कट्टु।
हजुर हजुर हजुर।
अनि त्यो अवस्थादेखि अब त्यस्तो मान्छेलाई कसले पत्याउँछ त, पत्याउनु पनि पत्याउँदैन नि त होइन। यसो खेल्ने उमेरमा आएको छ।
हजुर।
अनि अहिले त्यो चिज अनि अहिले लिड गरिराख्दाखेरि चाहिँ ओ एकदमै बाहिरबाट अरूले हेर्दाखेरि चाहिँ झन् त्यो बवाल होला होइन, तर मैले हेर्दाखेरि अझ मलाई बवाल लाग्छ क्या। मेरो त्यो जर्नी, मेरो ग्राफ मेरो घटेको छैन। अब घट्नु सक्छ होला, त्यो फाल्टै कुरा होइन, तर अहिलेसम्म चाहिँ यहाँसम्म खजुरे ब्रोसम्म आइपुग्दाखेरि चाहिँ मेरो त्यो घटेको छैन क्या, अलि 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 चढिराखेको छ, चढी नै राखिरहेको छ।
त्यो राम्रो हो नि, किनकि सिधै टपमा पुगेर बरु तल खस्नुभन्दा थोरै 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 स्टेप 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 गर्दै माथि चढ्नु, अनि त्यसपछि ल त्यो स्टेपबाट अलिकति झरे पनि एक स्टेप मात्र झर्छ नि होइन। अब त्यो माथि स्टेपमा पुगेर सिधै तल झर्नुभन्दा बरु एक स्टेप झर्नु बेस्ट हुन्छ।
हजुर रहेछ। अहिले चाहिँ म सोच्दाखेरि पहिला चाहिँ हुन्छ नि पाए त मारिदिन्थेँ भन्ने खालको हुन्थ्यो क्या, तर त्यो होइन रहेछ क्या।
जोस एउटा आएन।
अहिले सम्झिँदाखेरि यही नै ठिक रहेछ।
भनेपछि फिल्म क्षेत्रमा आफ्नो भविष्य चाहिँ जे होस् उज्जवल छ भन्ने एउटा महसुस मनमा फिलिङ्स त्यो चाहिँ छ।
छ, त्यो चाहिँ छ, त्यो चाहिँ मनैदेखि नै छ। म के गर्नु सक्छु, नयाँ ट्राई गर्नु सक्छु, त्यो गर्नु सक्छु भनेर नि पहिलो कुरा त म आएको हेर्नु, म 17 वर्षमा चाहिँ म यो क्षेत्रमा आएको हो क्या।
ए हजुर हजुर।
भन्नाले मेरो कस्तो भयो भन्नाले चाहिँ मेरो +2 बिग्रियो। +2 बिग्रिसकेपछि चाहिँ अनि अब मैले के गर्ने त, विदेश मलाई जानु पहिल्यै मन थिएन। अनि त्यसपछि के गर्ने त भन्यो, म फुटबल अलिअलि खेल्छु। अनि त्यसपछि म 17 वर्ष भइसकेको थिएँ। अनि यसो सोचेँ, 17 वर्ष भइसक्यो फुटबल त हुँदैन। अनि मनैदेखि चाहिँ के थियो भन्दा म एक्टिङ गर्नु सक्छु भन्ने, तर मैले कहीँ ट्राई गरेको थिइनँ क्या।
हजुर हजुर।
अनि एउटा मुभी हाम्रो राजेश दाईको मुभी हेरेको थिएँ क्या मैले, कुन चाहिँ हो, अनि त्यहाँको जुन चाहिँ साइड क्यारेक्टरहरू हुन्छ नि, उहाँहरूको चाहिँ एकदमै झुरो एक्टिङ थियो क्या।
ए ए ओके।
यत्तिको त म पनि सक्छु हो
अँ।
भन्ने उसमा चाहिँ म अनि डाइरेक्ट घरमा चाहिँ अनि म एक्टिङ पढ्न जान्छु भने क्या घरमा सिधै। अन्त नि सुरुमा त अब उहाँहरूले पत्याउनु भएन होला होइन, यो पनि कुरा गरिहालौँ न होइन।
हजुर हजुर।
अनि त्यसपछि भाइ पनि म्युजिक सिक्छु भन्यो क्या।
अँ अँ। ए ओके।
त्यसको हामी एक हप्ता 5 दिनपछि होला हामी काठमाडौँमा डाइरेक्ट आयौँ।
ए भनेपछि घरबाट पठाउनु भयो, सपोर्ट भयो।
अँ भयो, अनि जा भन्नुभयो, किनभने +2 बिग्रिसकेको थियो मेरो, एक वर्ष लाग्ने भयो, भाइको +2 ठ्याक्कै एक्जाम सकिएको थियो।
ए ओके, नाइस। ए अँ।
त्यसपछि ल जा भन्नुभयो, दुईजना आयो। त्यहाँ पनि फेरि टक्क एउटा टी सर्ट थियो, त्यसपछि हाफ प्यान्ट, त्यसपछि चप्पलमा आएको हो क्या फेरि। अनि काठमाडौँ दुईजना दाजुभाइ। अब फेरि यता चाहिँ फेरि हाम्रो आफन्त थिएन।
ए हजुर।
अनि त्यसको एक हप्ता होइन, त्यसको भोलि हामी आउने भोलिपल्ट होला मम्मीले चाहिँ एकजना यहाँ मामा हुनुहुन्छ चिन्नुभएको दाइ, श्याम मामा भन्नु गुरुङ हुनुहुन्छ, अनि उहाँलाई भन्नुभएछ।
उहुँ, उहुँ।
अनि उहाँ हामीलाई कोटेश्वर लिन आउनुभयो।
अहँ।
हामी एक हप्ता उहाँकोमै बस्यौँ। उहाँले हामीलाई धेरै हेल्प गर्नुभएको थियो कि त्यति बेला।
उम्।
अनि अब आउनु त आउने मम्मीले पनि पठाउनु भयो।
उहुँ।
त्यसपछि एक हप्तापछि कोठा के अरे रुम लियौँ। त्यही एक हप्ताभित्रमा चाहिँ फेरि के अरे मैले यो बागबजारमा चाहिँ क्लास जोइन गरेँ, एक्टिङ क्लास।
एक्टिङ क्लास हुन्थ्यो है?
एक्टिङ क्लास हुन्थ्यो जुन चाहिँ रुममा हुन्थ्यो क्या इन्स्टिच्युटमा।
ए हजुर हजुर।
अनि त्यो चाहिँ साप्ताहिकमा हेरेर कि पहिला त्यतिखेर साप्ताहिक चल्थ्यो नि त, त्यहाँनिर चाहिँ एक्टिङ सिक्नुको लागि चाहिँ पुरा होइन भर्ना खुलिरहेको रहेछ।
हजुर। ए हजुर हजुर।
त्यस्तै चाहिँ जर्नी सुरु भयो मेरो।
सुरु सुरुमा अलिक अलिक गाह्रो हुँदैन थियो जस्तो भन्नुभयो नि, अब काठमाडौँ त आउनुभयो होइन, अब काठमाडौँ आएपछि पनि अब काम छैन, एक्टिङ क्लास गर्नलाई नि पैसा तिर्नु पर्थ्यो होला क्लास जोइन गर्न, कि फ्रीमा त अभियसली सिकाउँदैन थियो होला, यता खानु पऱ्यो भाडा, अनि त्यसपछि यता तिर्नलाई चाहिँ के फ्यामिलीकै सपोर्ट हुन्थ्यो या एक्स्ट्रा अरू केही काम पनि गर्नुहुन्थ्यो हजुर?
हजुर। नै म यो फिल्डमा मैले जब सिकेँ नि, म जब सिक्छु भनेर आएँ नि, त्यहाँदेखि मैले जब गरेको छैन।
ए ओके।
त्यहाँदेखि चाहिँ मैले एक्टिङ नै गर्छु भनेर आएको। त्यो दुइटामा चाहिँ यो एक्टिङ फेरि अघि के भने म त बकी छु कि क्या हो, कस्तो भन्नाले चाहिँ म एक्टिङ अब त्यो फुटबल अलिकति करियर अब उमेरको हिसाबले हुन्छ नि त, यो चाहिँ बुढोसम्म पनि गर्नु सकिन्छ अनि म सक्छु भन्नेमा आएँ।
अहँ, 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 अहँ,
अनि मैले यो गर्छु भने। अनि यहाँ आइसकेपछि चाहिँ फ्यामिलीले मलाई अहिलेसम्म नि हेरिराख्नु भएको छ भन्दा पनि फरक पर्दैन, किन भन्दाखेरि मैले जबै गरेको छुइनँ क्या अरू भनेको सबै भएको यहाँबाट फ्यामिलीबाट दुई ठाउँबाट हो क्या।
हजुर हजुर।
किन भन्दाखेरि चाहिँ गर्छु भनिसकेपछि केही त ट्राई गर्नु पऱ्यो नि त।
अहँ।
त्यो एउटा हाम्रो थिएटरतिर चाहिँ भनाइ छ क्या, भात खाएर चाहिँ के अरे स्ट्रगल हुँदैन भन्ने टाइपको भन्नु खोजेको चाहिँ साइड बिजनेस गर्नेहरू संसारमा पनि सक्सेस भएकोहरू पनि त्यही जस्तो लाग्छ है मलाई।
ओ हजुर हजुर। अहँ,
म कति गलत छैन होइन, सबैजनाले कि एक एकवटा त्याग गरेको छ साइड जब गर्दै होइन, यता सक्सेस पाएकोहरू कमै छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। अहँ, उम्, उम्,
मैले थाहा भए अनुसारमा चाहिँ जसले चाहिँ म कहाँ पुग्नु पनि थाहा छैन होइन, म अहिले कतिको सक्सेस पाउँछु त्यो त हेर्नु बाँकी नै छ, तर सक्सेस पाएकोहरू हेर्दाखेरि चाहिँ त्यही नै लाग्छ।
एउटैमा फोकस।
पछि यो क्षेत्रमा सक्सेस भएर बिजनेस गर्नेहरू त धेरै छन्, तर सुरुमै बिजनेस गर्दै अनि यता आउने चाहिँ कमै छन्, गाह्रै हुन्छ।
गाह्रै हुन्छ नि।
अनि एउटा त्याग पनि त हो भन्ने लाग्छ मलाई चाहिँ।
अहँ। त्यसो भए तपाईँको पहिला अब यसरी घर परिवारसँगै कोही कमाइबाट चलिराख्दा पहिलो कमाइ आफूले गरेको कामको मेहनतको कमाइ कति बेला पाउनु भएको थियो अनि त्यो कमाइ पाउँदाखेरिको अनुभव चाहिँ कस्तो थियो त त्यसो भए?
मैले नाटकबाट पाएको थिएँ त्यति बेला कति 1000 रुपियाँ होला स्टुडेन्ट प्रोडक्सनमा। त्यो बेला चाहिँ पैसा पाइँदैन थियो, अथवा यो के अरे अझ स्टुडेन्ट प्रोडक्सनमा त पाइँदैन नि, किन भन्दाखेरि चाहिँ त्यो चाहिँ अब चाहिँ हाम्रो क्लासमै जोडिन्छ क्या, अन्त एड हुने हो।
ए हजुर। ए हजुर हजुर।
तर कस्तो भन्दा हाम्रो सुरु नाटक नै यस्तो चलिदियो कि त्यो भयङ्करै चलिदियो क्या, एभ्रिडे मान्छेहरू फर्केर जान्थ्यो क्या।
उहुँ,
हाम्रो इन्द्रबहादुर राई हाम्रो स्वर्गीय अहिले अब बित्नुभयो, अस्ति 1-2 वर्ष कति हुनुभयो, उहाँको नाटक जार भएको एउटा कथा, अनि डिरेक्टर चाहिँ हाम्रो सुनिल पोखरेल मेरो सर चाहिँ, जुन चाहिँ मण्डलामा भएको थियो।
उम्, उहुँ, हजुर।
अनि त्यो चाहिँ यस्तो चल्यो कि मान्छेहरू स्टुडेन्ट प्रोडक्सन भन्ने बित्तिकै त्यस्तो साह्रो चल्दैन थियो क्या।
उहुँ।
अनि नाटक पनि त भर्खर भर्खर चलिराखेको बेलामा चाहिँ जार भएको एउटा यस्तो चल्यो कि मान्छे एभ्रिडे फर्किन्थ्यो। 7 दिन थप्ने भन्यो, 7 दिन अनि थप्दाखेरि चाहिँ अनि 7 दिनमा कति पर्सेन्ट हामीलाई थियो, किनभने त्यति बेला 100 र 200 मात्रै थियो क्या टिकट।
ए हजुर हजुर।
अनि हामी एक्टर मात्रै चाहिँ 27 जना थियौँ।
ए हजुर हजुर। अँ।
अनि त्यो हिसाबमा चाहिँ
पहिलोचोटि त्यति बेला पैसा पाउनु भएको थियो।
हजुर
पहिले आफूले गरेको कमाइको आफ्नै मेहनत गरेर कमाएको पैसा होइन 1000 पाउँदाखेरि चाहिँ त्यसले के गर्नुभएको थियो?
त्यो त बिर्सिएँ, तर त्यो खुसी चाहिँ अब त्यो झन्डै बच्चा बच्चै थियो भनौँ न होइन, त्यो कटुलाएरै त हिँडिन्थेँ भनेपछि त अनि के गरेँ यार, कतिजनाले त सजाएको होला जस्तो लाग्छ मलाई, कतिजनाले सेभ गरेर, त्यति बुद्धि पनि पलाइसकेको थिएन मेरो चाहिँ।
हजुर हजुर हजुर। उहुँ। अह अह। ए ओके, ठिक छ ठिक छ। भनेपछि नाटकबाटै तपाईँको फिल्मभन्दा अगाडि त तपाईँले नाटकै सुरु गर्नुभयो नि होइन? नाटकै खेल्नुभयो, नाटकमै काम गर्नुभयो।
होइन, नाटकभन्दा अगाडि पनि मैले फिल्म खेलेको थिएँ
कुन फिल्म गर्नुभएको थियो?
एउटा, हामी मिलेर गरेको थियौँ कि बागबजारमा मैले सिकेको थिएँ आफै मिलेर, जुन चाहिँ छैन त्यो डब्बै भयो भन्दा पनि हुन्छ।
तपाईँहरू आफै मिलेर? ए ए, के भयो, रिलिज गर्नुभयो त के?
अब भनेको the reason भन्ने नाम हो, अनि त्यो 7 जना स्टुडेन्टहरूको स्टोरी थियो।
ए ए हजुर हजुर। ए ए।
अनि एक दुईवटामा मैले क्राउडको पनि गरेको थिएँ, क्राउड पनि भएर मैले एक्ट गरेको थिएँ दुईवटामा, दुइटै छैन, दुईवटा कि तिनवटामा, दुईवटा कि तिनवटामा।
अह अह।
अनि त्यहाँनिर चाहिँ थाहा थिएन पैसा पाइँदो रहेछ क्या, क्राउडलाई पनि पैसा दिँदो रहेछ नि।
ए ए ए।
त्यति बेला 300 रुपियाँ थियो क्राउडलाई।
ए हजुर।
त्यो 2 दिन के दुईचोटि कि तिनचोटिको पल्ट चाहिँ मैले थाहा पाएँ क्या, ए 300 रुपियाँ पाइँदो रहेछ भनेर।
अह।
त्यो चाहिँ त्यो एकजना लिडरले लगेर जाँदो रहेछ, थाहा थिएन।
ए पैसै नदिने तपाईँहरूलाई?
अब पैसै नदिने, त्यो लिडरले लाँदो रहेछ।
ए। अँ।
अनि हामीलाई त थाहा थिएन, अब त हामी त क्लास त भर्खर 1 महिना जति भइरहेको थियो सिक्नु गएको, जाउँ भन्थ्यो, गयो आयो। अनि त्यो पछि चाहिँ म गइनँ कहिले पनि, पैसा पाइँदो रहेछ, पैसा दिएन भनेर म कहिले पनि गइनँ। दुईचोटि कि तिनचोटि गएको छु म।
भनेपछि अब डेब्यु फिल्म चपली हाइट 2 त्यसको चाहिँ के छ त फर्स्ट फिल्म होइन, नेपाली फिल्म क्षेत्रमा खुट्टा टेकेको पहिलो समय होइन, त्यसको चाहिँ के छ त तपाईँलाई मेमोरी?
हजुर, सरी, मेमोरी सुरुकै कस्तो राम्रो छ मेरो सुरु नाटक जार जार नै हेर्नु आउनुभएको थियो होला सान दाई, जुन चाहिँ चपली हाइट टूको राइटर आउनुभएछ। अनि त्यसपछि मैले 00Z गरेँ कि 00Z चाहिँ हेर्नुभएको थियो होला। अनि तेस्रो अनि सिरुमा रानी हुँदाखेरि चाहिँ उहाँले मलाई अप्रोच गर्नुभएको थियो, भाइ मैले एउटा स्टोरी लेखेको छु, मैले तिम्रो अगाडि पनि नाटक हेरेको थिएँ, मलाई मन पर्यो, तिम्रो लागि मैले एउटा स्टोरी लेखेको छु, तिमी फिल्म गर्छौ भन्नुभएको थियो क्या।
हजुर।
त्यो मण्डला, पुरानो मण्डलाको पार्किङमा एकदमै त्यति बेला त अरे एकदमै त्यो खुसी हुन्छ नि, त्यो खुसी चाहिँ खासमा भनेर व्यक्त गर्दाखेरि चाहिँ नपुग्ने रहेछ क्या।
हो त्यो त हो।
त्यो भएर एकदमै खुसी भएको थिएँ, गर्छु भने कुन मुभी पनि अब मैले सोधिनँ क्या।
ए सिधै गर्छु।
अँ ल त्यसो भने भोलि आऊ भन्नुभयो, अफिसमा बोलाउनु भयो, अनि गएँ यस्तो, अनि डिरेक्टर चाहिँ उहाँ है भन्नुभयो।
हजुर।
अनि यस्तो हेर्छु, यो त चपली हाइटको डिरेक्टर हो।
हेर्नु भएको थियो फिल्म?
फिल्म हेरेको थियो त्यति बेला, हाम्रो पूर्वमा चाहिँ एकदमै चलेको थियो क्या लुट र चपली हाइट।
ए ओके। ए
अनि तक्ले तक्ले होइन, टक्क तक्लु, त्यो लुक्स नै बबाल लागेको क्या खासको उहाँको।
हजुर।
होइन मान्छेहरूले चाहिँ बुढीभन्दा यस्तो गरेर अलिअलि गरेर के के गरेर गर्छ नि, उहाँको चाहिँ मलाई त्यही नै त्यो हुन्छ, किनभने म फुटबल खेल्ने, फुटबल फलो गर्ने भएर फुटबलरहरू धेरै तक्लेहरू हुन्छ नि त। अनि त्यो यस्तो हेरेको आम्मामा क्या जेन्टलम्यान क्या, तक्लु टक्कसँग कपाल मात्रै हेर्ने बानी भएको मान्छेहरूको होइन, तर त्यो नौलो मान्छे टक्क होइन सर्ट प्यान्ट लगाएको, अनि बाहिर फोनमा बोल्दै हुनुहुन्थ्यो। अनि सान दाइले भन्नुभयो डिरेक्टर चाहिँ मै हो, अनि फिल्म चाहिँ चपली हाइट 2 भन्नुभयो क्या त्यति बेला। अनि त्यति बेला त्यो ट्याक्कै एउटा रुखको मुनि थियो क्या, अनि यति खुसी लाग्यो त्यो, अरे चपली हाइट 2 अब त्यो अनि पहिल्यै चलिसकेको मुभी, ब्रान्ड बनिसकेको मुभी थियो नि त। त्यति बेला चाहिँ त्यो आफूले आफूलाई नै एकदमै खुसी लागेको थियो क्या। अनि दिपेन दाइले भनेको थियो, तिमीले भनेको भाइ उयो हो भन्यो सान दाइलाई, अँ भने ल भित्र अब त भन्यो, मलाई बोलायो। अनि त्यहाँ अर्जुन दाई हुनुहुन्थ्यो भित्र, ल अनि तिनजना के अरे अर्जुन दाई, म अनि के अरे दिपेन दाई। दिपेन दाईको प्रश्न थियो क्या, एक्टिङ गर्छौ भने, ए होइन सान दाई पनि हुनुहुन्थ्यो, एक्टिङ गर्छौ भने, एक्टिङ गर्छु भने। अनि सान दाईले भन्नुभएको थियो ऊ थिएटरबाट हो दाई भन्यो। ए ल त्यसो भने भाइ अर्जुन साइन गरिदेऊ त भन्नुभयो क्या।
ए थिएटरबाट भनेपछि।
अँ त्यसो भने म केही सोध्नु भएन क्या त्यहाँदेखि, के त्यहाँनिर अब एक्टिङ गर्नु लागेको भए के गर्नु लागेको भए त डरले थर्र भइहाल्थ्यो नि होइन।
ए ओके।
एक्टिङ गर्छु भने गर्छु भने सान दाइले चाहिँ ऊ थिएटरबाट हो दाइ भनेपछि ल ओके त्यसो भने अर्जुन साइन गरिदेऊ त भन्यो। यति सजिलो तरिकाले मेरो डेब्यु चाहिँ भयो भनौँ न, के अरे हाम्रो सान दाइ र उता दिपेन दाईबाट।
त्यो भनेको तपाईँको प्लस पोइन्ट भनेको थिएटर भएछ नि त होइन? तपाईँलाई चाहिँ के लाग्छ थिएटरले चाहिँ कलाकारिता क्षेत्रमा होइन कतिको सपोर्ट गर्छ जस्तो लाग्छ थिएटर गरेको मान्छेलाई चाहिँ?
प्लस त मान्छेलाई चाहिँ थाहा छैन, तर मलाई चाहिँ भएको छ। किन भन्नुहुन्छ भन्दाखेरि चाहिँ मेरो सुरु मुभी त्यही भयो, त्यसरी नै थिएटरबाट। अनि यो खजुरे ब्रो पाउनुमा पनि मेरो थिएटरकै हात छ, जुन चाहिँ मैले लास्ट टाइम दमिनी भिर भन्ने नाटक गरेको थिएँ राजन मुकर्मी दाईको।
हजुर हजुर।
संयोगवश हाम्रो डिरेक्टर हाम्रो के अरे सुरज दाई आउनुभएको रहेछ क्या हेर्न, नाटक हेर्न, जुन चाहिँ हाम्रो डिरेक्टर इगियो पोको सुनार, उहाँको चाहिँ आफन्त कजन दाई पर्नुहुँदो रहेछ।
नाटक हेर्न।
अनि उहाँले चाहिँ बोलाउनु भएछ सुरज दाईलाई, उहाँ आउनुभयो, हेर्नुभयो, जानुभयो, राम्रो लागेछ, रजिस्टर पनि भएछु म होइन। अनि त्यसपछि अनि अब उहाँहरू खोज्दै गर्दाखेरि चाहिँ अब खजुरे ब्रो कसलाई गर्ने भन्दाखेरि चाहिँ सरी उमेश दाई हुनुहुँदो रहेछ, हाम्रो उमेश तामाङ मण्डलामा हुनुहुन्छ। अनि अब कोही नभेटाएपछि चाहिँ उहाँलाई चाहिँ अप्रोच गर्नुभएछ, उहाँले चाहिँ आर्टिस्ट कोअर्डिनेट गरिराख्नु भएको रहेछ कि यता को को छ के के छ भनेर चाहिँ उहाँसँग गरिरहनु भएको रहेछ। अब कोही नगर्ने भए चाहिँ उहाँलाई उमेश तामाङलाई गर्नु लाउनु भएछ। अनि उमेश दाईले चाहिँ गर्दिनँ भन्नुभएछ क्या।
ए।
अनि दाईहरू सक पर्नु भएछ, अरे लिड क्यारेक्टर दिइराखिरहेको छ, गर्दिनँ भन्छ, कस्तो खालको मान्छे हो। अनि यसो सोच्यो अरे उहाँहरूले, बा पैसा पो अलिक बढी मागेको हो कि भनेर, पैसा कति चाहियो त पनि भन्नुभएछ क्या, पैसा कम भयो भन्नुभएछ। होइन, यो मेरो लागि अलिक हुँदैन, यसको लागि चाहिँ मलाई अलिक टाइम चाहिन्छ। म भन्दाखेरि चाहिँ बरु एउटा रियर राई छ, उसले राम्रो गर्छ भन्नुभएछ। अन्त उहाँहरूलाई पनि अजिबको मान्छे लाग्यो, उसलाई अप्रोच गरिरहेछ लिड क्यारेक्टर, ऊ अर्कोलाई रिफर गरिराखिरहेछ क्या। अन्त ठ्याक्कै म चाबेल गएको थिएँ त्यति बेला, एउटा सामान पुऱ्याउनु गएको थिएँ, ठ्याक्कै त्यो बहिनी चाहिँ बाहिर गएको रहेछ, सरी। अनि म मण्डला आएँ क्या, फोन गरेँ, अलिक टाइम लाग्छ भने, त्यसो भने म मण्डला हुन्छु त तिमीलाई कल गर्छु नि भने। आएपछि 1-2 घन्टापछि आएको, त्यहाँ बसेको, त्यहाँ मात्रै के बसेको थिएँ, पुष्कर त्यहाँनिर अगाडि रहेछ होइन।
ए हजुर हजुर।
तिम्रो एउटा कुरा भइराखिरहेको छ है भन्यो क्या। ए तिमी नजिस्कनु होइन, मलाई पनि अफिसियली आएको होइन, तर त्यहाँनिर कुरा भइरहेको रहेछ, तिम्रो आउँछ आउँछ भन्यो।
हजुर हजुर।
ठ्याक्कै त्यति बेला चिया मात्रै मगाएको थिएँ, उमेश दाइ आउनुभयो क्या।
अँ।
ए रियर के छ भन्नुभयो, ठिक छ भन्नुभयो। हो एकछिनै बसिराख है म आइहालेँ भनेर सुइँ जानुभयो। अनि जाने बित्तिकै आएर आउँदाखेरि चाहिँ डायमन्ड दाइले लिएर आउनुभयो क्या।
अँ।
डायमन्ड दाइले लिएर आउनुभयो, मैले भनेको उयो है रियर भन्यो, अनि भित्र ल हिँड भने भित्र गयो। ठ्याक्क भित्र चाहिँ अनि सुरज दाई हुनुहुँदो रहेछ है। हाम्रो अब के अरे अघिको प्रश्नको एन्सर चाहिँ यहाँनिर छ।
अँ।
यस्तो मलाई देख्नु भएछ, ओ यो मान्छे त दमिनी वीरको, यसले सक्छ सक्छ भन्ने खालको मनमा भएछ। अन्त सुरु प्रश्नै दाईको के थियो भने डान्स आउँछ भन्ने क्या। यहाँनिर चाहिँ एउटा सोलो डान्स छ क्या खजुरेको, अनि उहाँलाई चाहिँ अब एक्टिङ भइसक्यो अरे, अब खजुरे ब्रोको लागि चाहिँ अब पर्फेक्ट हुन्छ भनेर चाहिँ भयो अरे।
ए ए हजुर हजुर। अँ अँ।
अलिकति एजको प्रब्लम थियो, त्यो मेकअप म्यानले हेर्छ भन्ने भइसकेको थियो। अनि अब उहाँको भनेको एउटै माथि थियो, डान्स गर्नु चाहिँ गर्दैन, डान्स गर्छु भन्यो, है सिकायो भने त म हानिदिन्छु भने होइन, ल ठिक छ भनेर।
डान्स। अँ। अँ।
अनि त्यसको 3-4 दिनपछि साइन भयो भन्नाले त्यहीँबाट थिएटरमा चाहिँ त्यो एक्टिङको त्यहाँ पनि कुरा आएन, किनभने पहिल्यै हेरिसक्नु भएको थियो।
अँ। दामिनी भिर त हामीले पनि हेरेका थियौँ कि, it's amazing, त्यो त एकदम बब्बाल थियो।
ए हो, हेर्नुभएको थियो?
अँ हेरेको थियौँ हामीले पनि। त्यही भएर त्यो तपाईँले त्यो दामिनी भिर भन्ने बित्तिकै मलाई गुजबम्स आइसकेको थियो कि, किनकि त्यो नाटक हेर्दाखेरि म के अरे यसै एकदम इन्जोय गरेको थिएँ होइन, एकदम दामी थियो नाटकै।
ए हजुर,
त्यो भनेपछि याद गर्नु हुँदो रहेछ भनेपछि नाटकले करियरलाई कति धेरै, तपाईँको चाहिँ त्यही भन्न मिल्छ कि नाटकले आज रेयरजीको करियर यतिसम्म यहाँसम्म पुगेको छ भनेर।
अँ मेरो उयसमा त हो, मेरो लागि चाहिँ छ, किन भन्दाखेरि म चाहिँ त्यसरी नै जोडिँदै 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 आइरहेको छु क्या।
अहिले त अब नाटक हेरौँ, फिल्ममा हेरौँ, सबैतिर राई गुरुङ मगर सबैजनाले खाइसक्नु भयो कि अब त इन्डस्ट्री नै यता हेऱ्यो दयाङ राई, यता हेऱ्यो रेयर राई, सबैजना राई।
हजुर,
राईहरूको के छ, के हो यो खासमा?
खासमा खोइ त्यो पनि मलाई पनि थाहा छैन, आफ्नो काम गर्ने हो, आफ्नो काम गर्दा गर्दै अब चाहिँ अलिक मतवाली बढी भएछ कि भन्ने टाइपको चाहिँ भएको हो, पहिला थिएन नि त होइन।
हजुर हजुर हजुर, त्यही थिएन नि त पहिला त्यस्तो धेरै मान्छे के अरे यो जनजातिहरूलाई धेरै देख्न पाइँदैन थियो, अहिले त सबै धेरै देख्न पाइन्छ।
थिएन। यो भनेको चाहिँ खासमा चाहिँ अब मतवाली भन्ने बित्तिकै नै चाहिँ आफैमा पनि इन्जोय गर्नेमा पर्छ क्या, रमाइलो गर्नेमा पर्छ, गीत गाउनेमा पर्छ होइन त, यो गीत सङ्गीततिर पर्छ।
हजुर हजुर।
किन भन्दाखेरि चाहिँ अब खोला नाला नै त हो नि हाम्रो बसाइहरू नै, हिमालको फेदी, पहाडको फेदी, बाख्रा चराउनु जाँदाखेरि पनि त्यही नै हो होइन, गोठालो जाँदाखेरि पनि त्यही नै हो, गीत गाउने आउने, त्यसपछि अनि रमाइलो आफ्नै ठाउँमा हुन्छ नि त। त्यो हिसाबले पनि अहिले अलिक धेरै हुँदै गएको।
जस्तो लाग्छ मलाई।
त्यो त सबैको हुन्छ, हामी पनि बाहुन भएर हामीले पनि बाख्रा सारा त चरायो, तर पनि अहिले चाहिँ जस तपाईँहरूको चाहिँ के हुन्छ भने तपाईँहरूको चाहिँ समुदायको सपोर्ट हुन्छ भन्ने कुराहरू हुन्छ कि है, समुदायले सपोर्ट गर्छ।
त्यो पनि हुन्छ। हो,
जस्तो हाम्रो बाहुन क्षेत्रको चाहिँ त्यति धेरै सपोर्ट समुदाय हुँदैन कि, अनि तपाईँहरूको चाहिँ राईहरूको समुदाय, अनि त्यसपछि लिम्बूहरूको, मगरहरूको, अनि उहाँ चाहिँ समुदायले सपोर्ट गरेर चाहिँ तपाईँहरूलाई माथि अझ उठ्नमा हेल्प हुन्छ भन्छ नि।
हजुर हजुर हजुर, ओ त्यो त हो, किनभने अलिकति बढी हुँदो रहेछ हाम्रो मतलीमा, राई लिम्बूमा।
त्यही भएर अहिले जता राई लिम्बूले इन्डस्ट्री खाइसक्नुभयो,
खाइ नै त सकेको छैन,
अब त अहिले दयाहाङ राई दाइलाई हेऱ्यो
दाइले त अब मारिसक्नुभयो नि।
मारिसक्नुभयो, भोलि पर्सि अब फेरि रेयरजीको पालि छ, अब खजुरे ब्रो आएपछि कति मार्नु हुने हो थाहा छैन।
बा आफू मर्ने हो त्यो थाहा छैन, तर कोसिस चाहिँ मार्ने नै हो।
दया दाईसँग त तपाईँहरूको त धेरै भेट भइरहेको छ होला होइन?
अलिअलि हुन्छ दाइसँग। मैले दाइको 3वटा नाटक गरेको छु।
गर्नुभएको छ। कस्तो हुनुहुन्छ, कसरी उ गर्नुहुन्छ दाइले, काम कसरी गर्नु हुँदो रहेछ? किनकि अहिले त अब दया दाई दया दाई दया दाई नै होइन, तपाईँहरूले चाहिँ कतिको सिक्नु भएको छ?
हजुर
त्यही सिको गरेर हो कि क्या हो अहिले अब उहाँहरूले तपाईँहरूले पछि पछि दया दाईको पछि पछि उहाँको सिको गरेपछि उहाँको अलिअलि एनर्जी आउने भयो नि त, अनि त्यसले गर्दाखेरि
हजुर, त्यो त फरक पर्छ। कस्तो भन्नाले मैले 3वटा नाटक गरेँ, तर अझैसम्म पनि म दया दाइसँग बोल्नु चाहिँ फेरि डर लाग्छ, यत्तिकै डर लाग्छ।
किन
दाइसँग के कुरा गर्ने त अब,
दाई त बिचरा त्यस्तो सोझो हुनुहुन्छ।
होइन? अब दाइ नमस्ते भन्यो होइन, सन्चै हुनुहुन्छ भन्यो, अब त्यसपछि के भन्ने भन्ने हुन्छ क्या।
अहँ,
अब दयाहाङ राईलाई जाउँ अब माछा मार्नु भन्नु मिलेन होइन, जाउँ दाइ चिया खानु जानु भन्नु मिलेन होइन।
अहँ,
अब कि त अरू टपिकहरू हुनु पऱ्यो, खतरै चिज हुनु पऱ्यो, कि त डिलको कुराहरू हुनु पऱ्यो।
अहँ, अहँ।
त्यही भएर चाहिँ डर लाग्छ क्या मलाई चाहिँ। ल भन्नु न आफैले।
के म यहाँ सोच्दै थिएँ कि होइन किन रहेछ भनेर भन, तर त्यो चाहिँ त्यो डर भन्दा नि एउटा रेस्पेक्ट होला।
त्यो सम्मान हो त हो।
त्यो किनकि मैले त्यो फिल गरेँ कि तपाईँले भन्दाखेरि अब दया दाई अलिकति एउटा लेभलमा हुनुहुन्छ दाई होइन, उहाँसँग अब के कुरा गर्ने त होइन भनेर भन्दा त्यो डर भन्दा नि उहाँप्रतिको रेस्पेक्ट भन्दाखेरि चाहिँ अलिकति फरक नपर्ला जस्तो लाग्यो।
हजुर, हजुर, त्यो नि
कस्तो हुनुहुन्छ त दया दाई चाहिँ, अनि कसरी काम सिकाउनुहुन्छ? उहाँको काम गर्ने तरिका अरूहरूसँग काम गर्ने तरिकामा फरक चाहिँ के पाउनुहुन्छ?
फरक छ। दया दाइको चाहिँ अलिकति लजिकल्ली हुन्छ, उहाँ चाहिँ लजिक दिएर चाहिँ उहाँले चाहिँ ठ्याक्कै कराउनुहुन्न क्या हामी एक्ट गर्दाखेरि पनि, तैँले यसो गरिस्, तैँले त्यसो नगर्नुपर्ने थियो भन्नुहुन्न क्या।
हजुर हजुर।
अब यसलाई यहाँ पुऱ्याउनु पर्ने छ भने चाहिँ यहाँ हो त, यसलाई बोक त होइन, यस्तो एक राउन्ड घुमेर आऊ त भन्नुहुन्थ्यो क्या। भन्नु बित्तिकै यहाँबाट यहीँ पनि पुऱ्याउनु सक्नुहुन्थ्यो नि, तर एक राउन्ड पुगेर आइज त भन्नु, यो भारी चाहिँ फिल गराएको अरे क्या मैले।
ओके।
पहिला फिल हुनु पऱ्यो नि त, यो भारी यहाँसम्म पुऱ्याउँदाखेरि चाहिँ पुऱ्याउनुलाई त फिल हुनु पऱ्यो, अनि पो अनि हेर्दाखेरि मजा आएको देखिन्छ। यहाँदेखि यहाँ पुऱ्यायो पुऱ्याइस् पुऱ्यायो भन्ने मात्रै भयो क्या। अनि एक राउन्ड हानेर आऊ त, एक राउन्ड हानेर आउँछ, कस्तो भयो त अनि गरम हुँदो रहेछ, अँ दाइ अलिअलि गरम छ भन्छ नि त होइन। अलि त्यो देखाउनु पऱ्यो नि त अनि यहाँनिर लजिकल्ली हुन्छ दाइको, एकदमै सिम्पल, अरू जस्तो गालीसाली गर्ने हुन्न, आनन्दको।
हजुर हजुर। के कुरा चाहिँ तपाईँलाई दया दाईसँग एकदम धेरै सिक्न मन लाग्छ र तपाईँ प्राय दया दाई भन्ने बित्तिकै त्यो कुरा चाहिँ मैले सिक्न पाए हुन्थ्यो भन्ने चाहिँ के कुरा हुन्छ दया दाईबाट?
त्यही लजिकली कुराहरू अनि लजिकवाला चिजहरू उहाँले खोज्नुहुन्छ क्या, त्यो कुरा चाहिँ अझ धेरै सिक्नु मन छ दाइसँग। सिम्पल एक्ट गर्दाखेरि पनि सिम्पल गर्नुहुन्छ नि, आनन्दको, केही प्रेसर लिनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ है। त्यो कुराहरू अझ धेरै सिक्नु मन लाग्छ।
हजुर हजुर। ठिक छ। रेयरजीले फिल्म क्षेत्रमा आएर नाटक साटक गरिसकेपछि पनि कुन बेलामा चाहिँ एउटा यस्तो मोड आएको थियो, तपाईँले टर्निङ पोइन्ट या के भन्नुहुन्छ, सबैले माया रेयर राई, तपाईँ रेयर राई हो, ए तपाईँलाई तपाईँको काम हेरेको थिएँ भनेर भन्ने बेला चाहिँ कुन थियो, अनि त्यति बेला खुसीको माहौल कस्तो थियो त?
अलिअलि त चप्पली हाइटबाट पनि भयो, त्यसपछि चाहिँ एकैचोटि चाहिँ एमए 3बाट,
यो आकाश यो धरती।
त्यहाँबाट चाहिँ त्यो ट्रेलर लन्चमा गएको थिएँ, लन्च पछि त अनि सबैजनाले बधाई दिन्छ। मैले त एक्ट गरेको एउटा क्यारेक्टर गरेको हो नि त, ए मेरो पनि ट्रेलरमा आएछ भन्ने भएको थियो। पछि त सबैजनाले बधाई दिन्छ मलाई, ल दामी छ भन्छ।
हजुर हजुर
अनि पछि त अनि फेरि अनि अब सबैतिर टिकटकतिर होइन, यता फेसबुकतिर सबै ट्रोलहरूतिर सबैतिर त्यही आउनु थालेछ क्या।
हजुर हजुर।
अन्त अरे यो के भइरहेछ भन्ने भइरहेको क्या। त्यति बेला चाहिँ धेरै राम्रो भएको थियो।
होइन, दामी पनि थियो कि त्यो, के अरे हरेकको त्यो ठुलो होस् चाहे बच्चा होस्, त्यो आकाश यो धरती तिमी र म जुनेली तिमीले फाल्यौ, त्यो एकदमै होइन कि त्यो पछिसम्म पनि याद हुन्छ होला के मान्छेहरूले, इन्ट्रेस्टिङ छ नि त।
हजुर हजुर। त्यहाँबाट चाहिँ सबैजनाले चाहिँ चिन्नु थालेको, ए ल ल राई भन्ने चाहिँ त्यहाँबाट चाहिँ धेरै चाहिँ एमएलजी थ्रीबाट यात्राबाट पनि मलाई राम्रो रेस्पोन्स आएको हो।
कामको त तपाईँको के अरे चपली हाइटमा नि काम राम्रै रेस्पोन्स पाएको हो, त्यति चर्चा नपाए पनि।
हजुर हजुर।
यता यात्रामा पनि त्यही हो, तर अलिकति चर्चा सँगसँगै काम पनि राम्रो चाहिँ ए मेरो हजुर 3।
एमएलजी थ्रीमा सानो थियो, स्विट थियो नि त, मिठो थोरै थियो तर मिठो थियो।
हजुर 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 हजुर।
अनि त्यो चिज चाहिँ के अरे जना दिदीलाई thank you, काटिदिनु भएन नि त, अझ ट्रेलरमा राखिदिनु भयो होइन। त्यो चिज मेरो लागि प्लस भयो। त्यो ट्रेलरमा नआएको भए त्यो नआउनु पनि सक्थ्यो, यति साह्रो नआउनु सक्थ्यो
त्यही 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 त्यही। कस्तो रह्यो त ए मेरो हजुर 3सँग होइन काम गर्दाखेरिको अनुभव?
त्यो चिज।
सायद सबै टिम नयाँ हुनुहुन्थ्यो तपाईँसँग काम गर्ने होइन, कस्तो भयो थियो त ए मेरो हजुर 3को?
हजुर रमाइलो भयो। हाम्रो के अरे त्यो टिम नै एकदमै सपोर्ट गर्ने एकअर्कालाई होइन। हाम्रो अनमोल त्यस्तै, सुहाना त्यस्तै, सलोन त्यस्तै, अरू बहिनीहरू नयाँहरू थियो। हामी त खुब त्यति बेला इन्जोय गरेको थियौँ, रमाइलो गरेको थियौँ हामी खुब।
सुटिङभन्दा बाहिर कतिको रमाइलो हुन्थ्यो?
सुटिङभन्दा बाहिर हुन्थ्यो त्यहाँनिर एउटा त्यो यस्तो छिराउने के के त्यो खेलहरू थियो कि, गेमहरू थियो, क्यारमहरू थियो होइन। त्यो हुने बित्तिकै खाली हुने बित्तिकै खेलिहाल्ने होइन, अनि त्यो हुन्छ नि बच्चा बच्चै जस्तो रमाइलो एकदमै पिकनिक गएको टुरमा गएको टाइपमा भएको थियो क्या। सुटिङ काम नै भन्दाखेरि पनि घुम्नु गएको जस्तो एकदमै रमाइलो भएको थियो। त्यही भएर
को चाहिँ इन्जोय थियो, मतलब रमाइलो चाहिँ कसले गर्थ्यो? अनमोल, सलोन, सुहाना, त्यो टिम मध्येमा एकदम इन्जोय गर्ने, हँसाउने, के अरे कुराहरू गरिराख्ने चाहिँ को हुन्थ्यो बढी?
सबै सबै नै हो, तर अलिकति धेरै चाहिँ हाम्रो रक्षा, हाम्रो मोटी र हाम्रो के अरे सलोन, उनीहरूसँग कुराहरू चाहिँ भण्डार क्या।
ए सलोन कुरा धेरै हुन्थ्यो।
के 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 टपिकहरू पहिला त हुनु पऱ्यो नि त के, अन्त उनीहरू चाहिँ झिकिहाल्ने क्या। त्यो रमाइलो थियो, सबै टिम नै रमाइलो थियो। त्यही भएर पनि त्यो माहौलमा चाहिँ सबैजना घुलमिल भएको थियो हुन्छ नि। हामी बेलुका भए चाहिँ सबैजना बस्ने होइन, अब त्यो क्याम्प फायर गर्दाखेरि पनि खेलहरू त्यसरी नै खेल्थ्यौँ।
अब फिल्म क्षेत्रमा काम गरिसकेका फिल्महरूमा चाहिँ तपाईँलाई अहिलेसम्मको एकदमै बेस्ट होइन, आफूले गरेको काम त हुन त सबै बेस्ट नै हुन्छ, तर पनि मैले यो काम गरेर चाहिँ सफलता नपाए पनि, चर्चा नपाए पनि यो काम चाहिँ एकदमै आफ्नै लागि मलाई आफूलाई चाहिँ सन्तुष्टि छु है भन्ने चाहिँ के छ त्यस्तो कुनै छ?
छ यो खजुरे ब्रो पनि हो, पहिलो कुरा रिलिज हुन आँट्दैछ होइन। यसमा पनि मलाई त्यही लागेको। अर्को रिलिज हुनु बाँकी मासु भात भन्ने छ, त्यसमा चाहिँ मैले बच्चाको रोल गरेको थिएँ। त्यति बेला चाहिँ मैले हजुर पहिला भन्दाखेरि यो 4 वर्ष अगाडि होला भनेको, त्यति बेला म 57 केजी भएको थिएँ क्या त्यति बेला बच्चाको रोल गर्नलाई।
बच्चाको रोल भनेको पहिल्यै? ए हजुर हजुर। ए
अनि त्यो, अनि अर्को भनेको चाहिँ रकटोल, जुन चाहिँ इटौरीको स्टोरी हो, यो 19-20 वर्षको फुच्चीहरूको चाहिँ ग्याङ्स्टर मुभी हो क्या। अनि यो मुभीहरू आयो भने चाहिँ
के त्यो मुभीहरू चाहिँ किन तपाईँको अब जस्तो रिलिज हुन बाँकी नै 6-7वटा मुभी छ भनेर भन्नुभयो होइन, काम गरिसकेको, किनकि एउटा कलाकार भएर काम गरिसकेपछि के चाहिँ आफ्नो काम देखाउँ भन्ने सबैको लोभ हुन्छ कि, अनि त्यो रिलिज नभइदिँदाखेरि चाहिँ किन नभइरह होला, कुराकानी चाहिँ के छ त?
सेटिस्फाई। हजुर हजुर हजुर। अब पहिलो कुरा त फाइनेन्सको नै आउँछ होइन, त्यो कुरा हो। अनि रकटोल चाहिँ किन भन्दाखेरि चाहिँ मैले त्यहाँ चाहिँ ग्याङ्स्टरको क्यारेक्टर गरेको छु क्या, रोल गरेको छु, जुन चाहिँ रक्टोलको दादा भनौँ न होइन नेपाली भाषामा।
हजुर हजुर।
अनि त्यो चिजले गर्दाखेरि त्यो चाहिँ आयो भने प्लस हुन्छ भन्ने कुरा, राम्रो हुन्छ, मुभी राम्रो बनेको छ, स्टोरी राम्रो छ होइन, एक्टिङ सबैको बुलन्द छ त्यहाँनिर, मेरो मात्रै होइन, अनि यङ छ सबैजना, अनि एकदमै दुःख गरेर बनाएको मुभीहरू हो क्या तिनीहरू चाहिँ।
हजुर हजुर।
अनि त्यही भएर चाहिँ अलिकति पैसाले नै हो रोकिने मुभी चाहिँ जस्तो लाग्छ। हामीले त्यहाँदेखि बढी खर्च गरेको पनि होइन, हामीसँग नभएर नै हो क्या। हामीले डिरेक्टर र म धेरै ठाउँमा गयौँ, ऊ सेल्फ ऊ पनि गयो, अरूसँग पनि गयो, म र उहाँ ऊ पनि धेरै ठाउँमा गएको थियौँ क्या हामी यो अप्रोच यो मुभीको लागि चाहिँ।
ए हजुर हजुर।
अनि त्यो जाँदाखेरि चाहिँ सबैजनाले भनौँ न स्टारको माग गर्नुभएको थियो।
ए ओके।
अनि त्यति बेला चाहिँ अनि डिरेक्टरले भनेको थियो क्या, अब स्टार राख्नु त राख्ने, मेरो स्टोरी चाहिँ 19-20 वर्षको हो, मैले कसरी चाहिँ के अरे सरी अरूलाई लाउने त मिल्दै मिल्दैन नि भनेको थियो क्या। अनि उसले चाहिँ बारी खेत तल गिर्वी राखेर मुभी बनाएको क्या यो
ए ओके बिचरा।
भन्नाले चाहिँ म मेरो स्टोरी मार्दिनँ भनेर, त्यो कारणले गर्दाखेरि पनि त्यो मुभी आउनुपर्छ।
त्यो मुभी आयो भने हजुर रेयरजीलाई प्लस पोइन्ट हुन्छ।
मलाई पनि मुभीलाई पनि डिरेक्टरलाई पनि जुन आर्ट गरेको छ नि डिरेक्टरले, जुन चाहिँ नत्र भने अरूले भए चाहिँ स्टारलाई लिन्थ्यो होला क्या, जसलाई पनि लिनु सक्थ्यो, तर डिरेक्टरले चाहिँ होइन म मेरो स्टोरी म मार्दिनँ, म मेरो स्टोरी म जसरी पनि बनाउँछु भनेको हो क्या।
ए हजुर हजुर।
त्यो कारणले गर्दाखेरि पनि
रेयरजीले पछिल्लो समय नेपाली फिल्म क्षेत्रमा लागिसकेपछि अलिकति के अरे दर्शकसँग कनेक्सन हुनुभएको छ? मतलब दर्शकहरूले कस्तो खालको चाहिँ मुभी इन्जोय गर्नुहुन्छ होला अनि कस्तो खालको चाहिँ मुभीहरू हेर्नुहुन्छ होला भनेर अलिकति दिमागमा पस्न थालेछ तपाईँको?
अलिअलि म सोच्नु चाहिँ सोचिराखेको हुन्छु। अनि नेपाली अडियन्सहरूलाई फिल्म राम्रो भयो भने जुनै विधाको मुभी पनि हेर्नुहुन्छ, तर पहिलो कुरा चाहिँ हामीले मुभी राम्रो बनाउँदैनौँ भन्ने नै होला जस्तो लाग्छ मलाई। तपाईँलाई पनि?
त्यो त देखि पनि राखेको छ कि होइन, मुभी स्टोरी राम्रो छ भने चाहे जुनसुकै विधाको मुभी भए पनि राम्रै चलिरहेको हुन्छ।
हो। पहिलो कुरा त हामीले मुभी राम्रो बनाउनु पर्यो क्या। अनि पहिल्यै हामी चाहिँ सेफ हुनु खोज्छौँ क्या।
कसरी हुन्छ बच्ने होइन, पैसा चाहिँ बचोस् भनेर फिल्म बनाउने अनि दर्शकले कहाँबाट
बचोस्। अनि फिल्म राम्रो बन्दैन नि त्यसरी त।
हजुर हजुर हजुर।
फिल्म बनाउनुको लागि त त्याग चाहिन्छ नि। अब फिल्म राम्रो बनाउनुलाई त उहाँले खोजे जस्तो
चाहियो नि।
एक्टरहरू चाहियो होइन, अनि खोजे जस्तो मेकर्सहरू, अब क्यामराम्यानदेखि लिएर होइन लाइट्सम्यानदेखि लिएर सबै कुरा चाहियो क्या। सबैतिर कम्प्रोमाइज, सबैतिर चाहिँ अब सुरुमै सेभ हुने अनि मुभी चाहिँ अनि यसो डेमोको लागि मात्रै बनाउने जस्तो लाग्छ। त्यही भएर हो फिल्म नै बनाउने हो भने चाहिँ चल्छ, तर फिल्म राम्रो बनाइरहेको छैन।
चल्छ। पछिल्लो समय कुन फिल्म हेर्नुभएको थियो नेपाली फिल्म?
मैले अस्ति नै के अरे रङ्गेली हेरेको थिएँ।
ए रङ्गेली, ग्याङस्टारको, दया दाईको ग्याङस्टार लुक्स।
हजुर, ग्याङ्स्टर। ग्याङ्स्टर मुभीहरू मलाई मनपर्छ क्या, मार्दा।
हजुर हजुर। कस्तो लाग्यो त रङ्गेली तपाईँलाई?
रङ्गेली राम्रै लाग्यो, तर मैले सोचे जस्तो अलिकति मैले चाहिँ अलिकति अर्कै सोचिरहेको थिएँ भन्नाले त्यो चाहिँ म साउथतिर गयो, नेपाली ग्याङ्स्टर हुनुको के अरे नेपालमा फिल्म बनाइसकेपछि नेपाली ग्याङ्स्टर बनाउनुपर्छ क्या, जुन चाहिँ रक्टो लगाएपछि थाहा हुन्छ।
नेपाली ग्याङस्टार के हो भनेर?
किन भन्दाखेरि हामीले नेपालमा फिल्म बनाइराखेको छौँ, नेपाली माटो बेच्ने हो नि त। अनि हामी चाहिँ के अरे उता साउथतिर अलिकति ढल्केको हो कि भन्ने लागेको मलाई साउथतिर।
दया दाईको ग्याङस्टार लुक्स चाहिँ कस्तो लाग्यो त?
दाइको दामी, किनभने दाइको अलिकति चाहिँ छड्केमा हेर्नु पाएको थियो, त्यसपछि यो चाहिँ होल हेर्नु त मजा, तर मुभी हेर्दा चाहिँ मजा थियो सुरुदेखि अन्तिमसम्म नि, त्यो अल्छी सल्छी कहीँ लागेन मलाई चाहिँ।
छैन।
तर भन्नाले म अलिकति साउथतिर ढल्केको हो कि त्यो नेपाली गन्ध नपाएर हो, त्यो चाहिँ अलिकति बिजनेसमा चाहिँ
ऊ भएको हो कि होइन, लो भएको हो कि भन्ने
लो भएको मलाई चाहिँ लागेको।
त्यो पनि हुनसक्छ। भनेपछि रकडोल चाहिँ एउटा तपाईँ भन्नुहुन्छ कि नेपाली ग्याङस्टारकै मुभी।
ग्याङस्टर नेपालमा जसरी ग्याङस्टर सुरु भएको थियो नि त्यो फिल दिन्छ। त्यसको भनेको चाहिँ क्यारेक्टरहरू ओरिजिनल हो क्या,
हजुर,
त्यो पनि रियल उयो नै हो क्यारेक्टरहरू सबै। मेरो रकटोलमा चाहिँ के अरे मेरो नाम चाहिँ फडा कान्छा थियो क्या।
फडा कान्छा।
मलाई भाइहरूले फडा कान्छै भनेर फडा दाई भन्छ क्या। अनि त्यहीँ हामीले जति काम गरेको थियौँ नि फडा कान्छा, उसको नाम चाहिँ फेरि ओरिजिनल नाम चाहिँ फौदा कुलुङ हो क्या। त्यो मान्छेहरूलाई नि हामीले, उहाँहरू चाहिँ जिउँदो हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि फडाको मिनिङ चाहिँ त्यो नाममा पनि मिनिङ छ क्या यसको चाहिँ।
के मिनिङ?
फटा भनेको फबाट फौदा, अनि अब उता फटाको उता के अरे का पऱ्यो नि त, कुलुङ हो क्या,
फटा कान्छा।
मिनिङ नै छ क्या। अनि अर्को भनेको मेरो अपोजिटमा भनेको विजय थियो। विजय भनेको चाहिँ दिपेन्द्रले गरेको थियो, त्यसको नाम चाहिँ विजय हो, तर उसको केटाहरूले बोलाउने चाहिँ बिजोग क्या।
हजुर, बिजोग, फटा र बिजोग।
बिजोगको मिनिङ चाहिँ अनि कस्तो भन्नाले चाहिँ आमा पहिला गएको, बाउले शरणार्थी बिहे गरेको युएस जानु लोभले, अनि आमा र बाउले नै व्यवस्था गरेको क्या, छोडिदिएको। अनि त्यही भएर केटाहरूले चाहिँ अनि बिजोग, आमा र बाउले नै छोडेको होला, अनि त्यो भएर चाहिँ बिजोग।
ए बेस।
त्यो मिनिङहरू एकदमै सानो सानो कुराहरू चाहिँ राम्रो छ क्या, त्यो चाहिँ नेपाली माटोसँग नेपाली ग्याङस्टरले सुहाउने खालको।
सानोमा कतिको मुभीहरू हेर्नुहुन्थ्यो तपाईँ?
मैले त्यस्तो साह्रो मुभी चाहिँ हेर्नु पाइनँ, हेर्नु चाहिँ हेरेँ लुकी लुकी, घरमा चाहिँ हेर्नु दिँदैन थियो, फिल्महरू हेर्नु हुन्न भन्ने टाइपको, तर हामी लुकी लुकी।
मुभी?
अनि त्यति बेला पैसा पनि हुन्थ्यो, त्यति बेला त सिडी भिसिडी त्यस्तो बेलामा, अनि त्यो गाउँमा हेर्ने चलन थियो नि त, त्यति बेला अलिअलि हेरिँदै थियो।
हजुर हजुर। अँ।
एउटा मुमेन्ट सुनाइहाल्छु म, के अरे यो कुनको बेला भन्दाखेरि चाहिँ टाइटानिक।
ओके। ए टाइटानिक, हजुर हजुर।
त्यति बेला चाहिँ म भित्रै थिएँ, हेर्दै थियौँ हेर्दै थियौँ, त्यहाँनिर चाहिँ किसिङ सिन आयो क्या।
अँ।
त्यो ल्याउने दाइ सबै त्यहाँनिर त अब गाउँ नै उठेर हेर्ने हो नि त, अनि आमा बाउ होइन अङ्कल आन्टी, त्यो दाइले खटा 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 गऱ्यो कि त्यो मिल्दै मिलेन क्या, त्यो अफै भएन। त्यसो टिभी नै गएर छेकिदिनु भएको क्या, त्यो सिन नकटुन्जेलसम्म।
ए होइन, टाइटानिक हलिउडको त्यो मुभीहरू हेर्ने तपाईँहरू? इङ्ग्लिस मुभीहरू?
हेर्ने होइन, नबुझे पनि हेरिदिने,
त्यही भने टाइटानिक भनेको त इङ्ग्लिस हलिउडको, किनकि अँ
इङ्ग्लिस हलिउड हो नि त्यो त, हेरिदिने। गाउँमा अब जुन ल्याएको छ त्यो हेर्दैन, आफू ल्याउनु सकिँदैन होइन, जसले अब
अँ, तर इन्जोय हुने होइन, जुन ल्याङ्ग्वेज नबुझे पनि।
यत्तिकै त्यो फिल्मको त भाषै हुन्न भन्छ नि, त्यही भएर पनि यसो त्यो गरेपछि यता जाँदै त्यो त्यता जाँदैछ भन्ने बुझ्ने होइन।
अनि अरू मान्छेहरूले के भन्नुभयो त्यति बेला?
त्यसपछि सबैजना हाँसेर, अनि अलिकति देखिहाल्यो नि त, ढिलो भइहाल्यो नि त होइन, आन्टीहरू हाँसेर त्यहाँनिर
के देखाइस है मोरा भनेर?
त्यो यता गएर टिभी नै छैन यसो अङ्कमाल गरेर त्यो सिन नसकुन्जेलसम्म।
के अरे नेपाली फिल्म चाहिँ कतिको हेर्नुहुन्थ्यो? मतलब केही हुन्छ नि कसैको चाहिँ यो हिरोको काम छ, यो हिरोको फिल्म रे भनेपछि चाहिँ छुट्याउँदै नछुटाउने चाहिँ के थियो तपाईँको? को थियो?
होइन त्यति बेला त त्यस्तो साह्रो थियो, त्यति बेलाको त सबैजना स्टार हो नि, त्यहाँ त मुभी चाहिँ हेर्नु पाउनु पऱ्यो भन्नेवाला क्या।
ए
भनेको त्यति बेलाको के अरे त्यो चार्म नै नेपाली मुभीको अहिले त छैन नि त।
अँ
त्यति बेला चाहिँ मुभी आएपछि चाहिँ ए फर्स्ट सो हेर्नु जाने थियो नि त त्यति बेला त, जसैसुकैको लागोस् क्या मुभी, शुक्रबार फिल्म हेर्नु जाने हो, गाउँमै उठेर जाने हो नि त, त्यो वाला माहौलमा हो नि त।
अँ
यहाँ जस्तो अहिले यो मनपर्ने त्यो मनपर्ने भन्दाखेरि पनि फिल्म हेर्नु अझ क्रेज चाहिँ राजेश दाइकै थियो होला, किनभने त्यति बेला हेर्दाखेरि पनि हुन्छ नि त्यो राजेश दाइ आउने बित्तिकै प्रेजेन्स नै बवाल हो क्या उहाँको चाहिँ, डान्स त्यस्तै हो होइन दाइको, तर त्यो हुन्छ नि राजेश दाइ भन्ने बित्तिकै खोइ किन किन क्या त्यो चाहिँ खतरा हो भन्नेवाला हुन्छ नि।
हजुर, हामीलाई पनि त्यस्तो त्यस्तै त्यस्तै लाग्थ्यो। ओहो राजेश दाई भनेपछि, निखिल दाई, विराज दाई भनेपछि
है दाइ विराजबाट हलमा चाहिँ मैले निखिल उप्रेतीको आगो हो कि कुन हेरेँ जस्तो लाग्यो।
हो।
पहिलो मुभी
त्यो हामीलाई चाहिँ खतरा बा उहाँहरू त के हुनुहुन्छ होला है, केले बनेको होला।
अनि त्यो सुरुमा फिल्ममा हेर्दाखेरि हलमा चढ्दाखेरि त ओब्बी फिल्म भनेको त यार यो हो नि त अनि भन्ने खालको हुन्छ नि, डडाङ डुडुङ कताबाट होइन, ओइ फिल्म त यस्तो हुँदो रहेछ भन्ने खालको। त्यति बेलासम्म पनि थाहा थिएन म फिल्म खेल्छु म उयो भन्नु थिएन।
कति बेलादेखि सुरु भएको थियो त तपाईँ होइन म एक्टिङै गर्छु, यही क्षेत्रमा फिल्ममै जान्छु, मेरो लाइफै यही रहेछ, मतलब अगाडिको जर्नी नै यही होला भन्ने चाहिँ?
त्यही त सोचेको थिएँ, 5 दिनमा काठमाडौँ आएँ।
ए त्यही सोचेको, त्यही बेलामा सोच्नुभयो अनि आउनुभयो।
महसुस चाहिँ थियो म सक्छु भन्ने, तर मैले भनेको थिइनँ। जुन दिन मैले भनेँ घरमा त्यो दिनदेखि मैले ब्याक हुनु परेको छैन।
तर है सुरुवातमै परिवारको सपोर्ट भयो भने चाहिँ एउटा राम्रो आफूलाई नि राम्रो हुने फाइदा के, त्यो फ्यामिलीको सपोर्ट नहुनेहरूले पनि आफ्नो स्ट्रगल गरेर गर्न त गरिराख्नु भएको छ, तर फ्यामिलीको सपोर्ट हुनेहरूको चाहिँ माहौल छुट्टै हुन्छ क्या।
गरिरहेको हुन्छ माहौल नै, अलिकति चाहिँ छुट्टै हुन्छ। तर त्यो मैले के अरे सपोर्ट गरेँ भन्दैमा चाहिँ मैले फेरि त्यस्तो उथल पुथल चाहिँ केही गरिनँ।
होइन गरिरहनु भएको छ नि, योभन्दा उथल पुथल कति गर्नु पऱ्यो तपाईँले, अनि सबै हल्लाइदिने नै हो त।
हुन्छ नि होइन। अनि यो के अरे यो भन्दै गर्दाखेरि चाहिँ आए अनि कति हो, म फेरि विदेश पनि झन्डै गएकोमा पर्छु फेरि।
ए
त्यो चाहिँ अब केही भएन भन्ने टाइपमा कति
मतलब कुनमा हो, कुन बेला यतै लागिसकेपछि नै अब यो त केही नहुने रहेछ, विदेशै जानु पर्यो भन्ने सोच आयो?
यो थिए मेरो चाहिँ होइन, मम्मी बाबाको।
ए
अब तेरो केही हुँदैन, यत्रो वर्ष त स्ट्रगल गरिस् भनेको। थिएटर आएको 2-3 वर्षमा होला मैले। अनि कतार अप्लाई चाहिँ मेरो बुवाले नै आफैले गरिदिनु भयो। अनि त्यसको लागि चाहिँ भिजा ढिलो आउने भयो क्या, भने आफ्नै कम्पनीमा भए चाहिँ तान्छु, नत्र भने चाहिँ नआइज भन्ने बुवाको चाहिँ थियो। थिनु चाहिँ
बुवा त्यति बेला कतारमा हुनुहुन्थ्यो?
कतारमा बुवा चाहिँ 19 वर्ष बस्नुभयो कतारमा।
आम्मामा।
अनि कस्तो भन्नाले चाहिँ विदेशको कुरा उहाँलाई थाहा थियो। अनि मम्मी र बुवा सल्लाह गर्नुभएछ, अब यता यसको केही हुँदैन जस्तो छ, यसलाई पनि तान्नु न तपाईँकोमा मिल्छ भने। बुवाको चाहिँ झन्डै आफ्नै कम्पनी जस्तो थियो, तर भन्नाले चाहिँ टेक्निकल कुराहरू चाहिँ बुवालाई थाहा थिएन।
ए
उहाँको चाहिँ फ्री भिजा जस्तो, अनि तर आफूले ठेक्का लिएर काम गर्नुहुन्थ्यो क्या उहाँले चाहिँ।
ए हजुर हजुर।
अनि त्यहाँनिर चाहिँ आफ्नो कम्पनीमा तान्छु भन्ने थियो। त्यो कम्पनी त्यो वर्ष चाहिँ दिएन।
ए
अनि त्यो वर्ष मैले पासपोर्ट सासपोर्ट बनाएँ। अनि अस्ति भर्खरै मैले रिन्यू गरेँ,
ए
इन्डिया पनि नगई मैले रिन्यू गरेको नि।
ओके। अनि के भएर क्यान्सल भयो त तपाईँको?
त्यो वर्ष चाहिँ कतारमा दिएन छ भिजा, यता बङ्गलादेशको पालो भएछ, नआउने भयो, ढिलो हुने भयो भन्नुभयो। त्यसपछि मैले मम्मीलाई भनेको थिएँ, तपाईँहरूको इच्छा पनि पुरा गरेँ मैले जान्छु भने पासपोर्ट बनाएँ, भिजा पनि अप्लाई गर्नु दिएको, अब भएन, अब चाहिँ म कहिले पनि एप्लाई गर्दिनँ भनेको थिएँ।
ए अहिले के छ, बाबा मम्मी के भन्नुहुन्छ?
त्यसपछि अहिले खुसी हुनुहुन्छ। अनि अस्ति खजुरे ब्रोको गीतहरू हेरेर खुसी हुनुभएर होइन, अहिले पुरा सेयरहरू गर्नुहुन्छ। अनि त्यो छुट्टै माहौल अहिले अब झन् त्यसमाथि लिड होइन, जुन चाहिँ टाइटल नेम लिड भन्दाखेरि पनि टाइटल नेम होला, हामी सबैजना नि लिड नै हो, त्यहाँ क्यारेक्टर 12 जना छौँ। मुभी हेरेपछि त्यो चाहिँ थाहा हुन्छ सबैजना नै। अनि त्यो भएर पनि उहाँहरूको छुट्टै त्यो खुसी हुनुहुन्छ अहिले।
तर सबैजना लिड भन्दा नि खजुरे ब्रो भनेपछि चाहिँ त्यो नाम तपाईँमा भएर तपाईँमा अलिकति बढी डिपेन्ड हुन्छ नि त, त्यो नामै बोकेर हिँड्दा चाहिँ भारी महसुस हुँदैन रहेछ।
औ नामै बोकेर हिँड्दाखेरि त भारी महसुस हुँदैन, किनभने गरौँ त्यो तह नै हुँदैन होइन। एक प्रकारको त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ लिड नगर्दासम्म चाहिँ एकदमै हल्का हुँदो रहेछ क्या।
हजुर हजुर।
अनि जुन चाहिँ अनि अलिक लिड गर्दाखेरि चाहिँ मैले त्यही भएर पनि अघि सुरुमा भन्दै थिएँ नि, के अरे के भन्दै थिएँ सुरुमा बिर्सेँ होइन, तर के भन्दाखेरि चाहिँ लिड गर्दाखेरि र नगर्दाखेरिमा धेरै फरक हुँदो रहेछ। मैले यसपालि महसुस गरेँ, त्यही भएर पनि त्यो तहको कुराहरू थियो नि, बिस्तारै मैले सुरुमै लिड नपाएर चाहिँ मैले एकदमै राम्रो भएछ भन्ने कुराहरू त्यहाँबाट मैले धेरै कुरा सिकेको थिएँ।
ए ओके।
अनि यहाँनिर अप्लाई गर्नु पाएँ एउटा कुरा चाहिँ होइन, सुरुमै अहिले नै त पाउँदाखेरि पनि कम गाह्रो भयो त। मेरो एउटा सोलो डान्स छ, त्यो चाहिँ नाइट सुट हुन्थ्यो क्या जहिले, त्यो प्रेसर त्यो टाइमै हुँदैन थियो कि मैले खाली हुनुको लागि।
ए हजुर।
अनि यसो सोचेँ, ओ पहिला पाएको भए त ढुट्टै हुने रहेछ, अहिले यत्रो अनुभव भएर त यत्रो गरेर त यस्तो गाह्रो भयो भन्ने त्यो प्रेसर हुँदो रहेछ क्या। अनि अब रिलिजको टाइममा झन् हुँदो रहेछ।
तर त्यही त हो नि, आफूले गरेको मेहनत राम्रै सफलता पाउँछ होला नि त नि।
हजुर।
अनि त्यसपछि ठिकै छ, अब नीति शाहसँगै रोमान्स गर्नुभएको छ होइन, अब आगामी दिनमा के छ त रेयरजी, को कोसँग रोमान्स गर्न मन छ त तपाईँलाई नेपाली फिल्म क्षेत्रका नायिकाहरूसँग?
अनि मलाई त सबैसँग गर्नु मन छ। कस्तो भन्नाले चाहिँ अब यहीसँग गर्छु भन्दाखेरि चाहिँ एकजनाको एउटा टेस्ट हुन्छ, अर्कोको अर्को खासियत हुन्छ नि त, टेस्ट हुन्छ नि त।
अह अह
सबैसँग काम गर्नु पायो भने त्यो सार्थक हुन्छ नि एउटा आर्टिस्टलाई, एउटा कलाकारलाई जस्तो लाग्छ है मलाई। अनि म चाहिँ एउटैसँग मात्रै गर्छु भन्दाखेरि त्यो चाहिँ
एउटैसँग भन्दा नि अब नीतिशपछि अब उहाँसँग, त्यसपछि उहाँसँग पाए हुन्थ्यो भन्ने चाहिँ कोही कोही हुनुहुन्छ?
मिस वर्ल्ड आया होइन छ नि, त्यो मनैमा छ नभन्नु।
मैले मनमा भएको कुरा भन्दाखेरि मनमा भएको कुरा भारी हुन्छ अरे क्या, त्यही भएर खोलेर भन्नुपर्छ अरे।
खुलेर मेरो उयसमा त खुलेर भन्नुहुन्न भन्ने छ नि मान्यता।
मनमा दबाएर के काम, के अरे मनलाई त खुला पुस्तक जस्तो बाहिर फिजाउनुपर्छ, तब पो
सबैले पढेर सबै फ्यालिदिन्छ, अनि त्यो नपढे नि सिक्ने मौका पाउँछ।
पढेर सिक्ने मौका पाउँछ। अनि तपाईँको मनको कुरा केही केही कुरामा याद गर्न सक्छ होइन। अनि त्यसपछि ए कोही जस्तो कि कोही हिरोइन जो तपाईँले अहिले भन्नु होला मनमा भएको, उसँग काम गर्दाखेरि होइन उसको लागि कसलाई उ गर्ने होला अलिकति अलिक फरक फेस भन्दा, ए अँ उसले भनेको थियो भनेर तपाईँको नाम आउन सक्छ।
आउन सक्छ, त्यो चाहिँ हो होइन। भन्नाले यस्तो छ
अब होइन, मतलब अलिकति पछिल्लो समय हेरिराख्दाखेरि उहाँहरूसँग चाहिँ यसो काम गर्ने एउटा इच्छा हुन्छ नि कलाकारको, त्यो चाहिँ कोसँग छ तपाईँको नायिकाहरूसँग?
हजुर, नायिकाहरू मैले सबै नै हो भन्नाले यस्तो यहीसँग गर्छु भन्ने चाहिँ अहिलेसम्म मैले उ गरिसकेको छैन होइन। पहिला पहिला चाहिँ हुन्छ नि के अरे अब सानो हुँदाखेरि चाहिँ हुन्छ नि त्यो एक प्रकारको के अरे यो हाम्रो निर्दा सिंहहरू हुँदाखेरि होइन, त्यति बेला चाहिँ उहाँहरू हुनुहुन्थ्यो नि त। उहाँहरूको त्यो सर्कलको चाहिँ हुन्छ नि निर्दा सिंह भयो, हाम्रो के अरे निखिल उप्रेतीको वाइफको नाम त हाम्रो के अरे सञ्चिता नुइटेल होइन, उनीहरूसँग।
सञ्चिता लुइटेल।
अनि अहिले चाहिँ त्यो सोच्ने टाइमै भ्याइरहेको छैन क्या।
ए ओके, बिजी हुनुहुन्छ नि दिदीसँग त्यसो भए अहिले अरूमा ध्यान गएको छैन।
अहिले गएको छैन।
ओके ठिक छ, नजाओस् पनि होइन, गए पनि।
हस्।
अब ठिक छ, खजुरे ब्रो आउँदैछ, त्यसको लागि शुभकामना।
हजुर
त्यहाँबाट केही तपाईँले जस्तो तपाईँले आफै पनि सोच्नु भएको छ होइन, केही फरक होला कि रेयर राईको करियरमा भनेर होइन, हामीले पनि त्यही सोचेको छौँ न केही फरक होला कि भन्ने, त्यसमा चाहिँ शुभकामना छ।
हजुर,
गीत पोस्टर चाहिँ बब्बाल छ, गीतमा तपाईँको एक्टिङ बब्बाल छ होइन, काम एकदम राम्रो छ।
thank you thank you.
भोलिको दिनमा फिल्ममा पनि त्यही काम भयो भने चाहिँ तपाईँले फाडिदिनुहुन्छ, त्यो चाहिँ हामी भन्न सक्छौँ हो।
आशिष लाग्यो सर तपाईँको।
ओके, अब भने हामी अन्तिममा छौँ होइन, केही छ अन्तिममा दर्शकहरूलाई केही फरक कुराहरू भन्नुपर्ने आफ्नो आफूलाई लिएर र खजुरे ब्रोलाई लिएर?
हजुर। खासै त छैन, अब यही खजुरे ब्रोकै बारेमा हो भनेको हाम्रो यही वैशाख 28 गते रिलिज हुँदैछ।
हजुर हजुर।
हलमा गएर हेरिदिनुहोस्, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस् होइन। हामीले सकेसम्म चाहिँ अलिकति केही न केही चाहिँ फरक लिएर आएको छौँ, अलिकति नयाँ ट्राई गर्ने गरेको छौँ टिमैले, मैले मात्रै होइन होइन, टिमको नै यहाँनिर कुरा आउँछ सबै कुरा। अनि त्यो भएर चाहिँ केही नयाँ लिएर आएको छौँ, तपाईँलाई अवश्य मनपर्छ होला। अनि मजाको टिभी हेर्दै गर्नुहोस्।
Okay okay, thank you so much रेयरजी।
हस्, thank you, तपाईँलाई पनि धेरै धन्यवाद मेरो यो दुई शब्द राख्ने मौका दिनुभएकोमा।